आज मिति 2080 माघ 13 गते शनिबारका दिन टोखा नगरपालिका वार्ड नम्बर 4 स्थित धापासी माध्यमिक विद्यालयको प्राङ्गणमा शुभम मल्टिमिडियाको सहजीकरणमा टोखा नगरपालिका वार्ड नम्बर 4 आयोजक रहेको यो सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूमा म पत्रकार अनिल अधिकारी नमस्कार व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, आज यो कार्यक्रम बिहान 7 बजेबाट सुरु हुनुपर्ने, तर चिसो मौसम छ, यो मौसमको बावजुद पनि अलिकति कठिनाई भएको छ र यो समय पालनाका लागि विशेष गरी हामी क्षमा प्रार्थी छौँ। हामी समयमै उपस्थित थियौँ, तर उपस्थितिको कारणले गर्दा हामी अलिकति ढिला हुन गएका छौँ। यसका लागि माफी माग्दै आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यस कार्यक्रममा यो सार्वजनिक सुनवाई कार्यक्रमका सभापतिको आसन ग्रहणका लागि कार्यक्रम सहजीकरण संयोजक तथा पत्रकार शुभम मल्टिमिडियाका अध्यक्ष मुकुन्द ढुङ्गानाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै म सभाध्यक्षज्यूबाट कार्यक्रम अगाडि बढाउन अनुमति पनि चाहन्छु। यसै कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहणका लागि टोखा नगरपालिका वार्ड नम्बर 4 का अध्यक्ष धर्मेन्द्र श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै कार्यक्रमको दौरान वडा सदस्यज्यूहरूको आसन ग्रहणको पालो रहेको छ। टोखा नगरपालिका वार्ड नम्बर 4 का वडा सदस्य ताराबहादुर थापाज्यू, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अम्बिका आचार्यज्यू वडा सदस्य हुनुहुन्छ, उहाँ पनि उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सदस्यज्यू हुनुहुन्छ सरोज ठकुरीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र बाहिर रहनुको भएको कारणले अनुपस्थिति रहनु भएकोमा बबी नगरजीज्यू, उहाँको पनि नाम सम्बोधन गर्न चाहे। यसै क्रममा आसन ग्रहणका लागि टोखा नगरपालिका वार्ड नम्बर 4 का सचिव रमिला बोहरा बुढाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी टोखा नगरपालिका वार्ड नम्बर 4 का स्वास्थ्य इन्चार्ज रविचन्द्र ढकालज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा टोखा नगरपालिका वार्ड नम्बर 4 का प्राविधिक शान्ता काजी श्रेष्ठज्यू, उहाँ सब इन्जिनियर पनि हुनुहुन्छ यो वडाको लागि, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र टोखा नगरपालिका वार्ड नम्बर 4 का सम्पूर्ण कर्मचारीज्यूहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको कार्यक्रम सकिएको छ र हामी कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउन चाहन्छौँ। कृपया प्राविधिकज्यू, यो राष्ट्रिय गानको पालो रहेको छ। हामी राष्ट्रको स्वभक्तिपूर्ण राष्ट्रिय गान बज्दै गर्दा सबै आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानको सम्मान साथसाथै गायनका लागि पनि अनुरोध गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
बाट आजको यो कार्यक्रम उद्घाटन गरिदिनु हुन म यसै वडाका वडा अध्यक्षज्यू धर्मेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सञ्चालक मित्र, कला संस्कृतियुक्त स्वच्छ समुन्नत टोखा नगर सार्वजनिक सुनवाई कार्यक्रमको शुभारम्भ भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद वडा अध्यक्षज्यू। कार्यक्रममा ढिला नगरी म अब अगाडि बढाउन चाहन्छु। स्वागत मन्तव्यको पालो रहेको छ। यसै क्रममा स्वागत मन्तव्यका लागि वडा सदस्य अम्बिका आचार्यज्यूलाई म यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु। कृपया सहभागी सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो गरिमामय कार्यक्रममा स्वागत मन्तव्य राख्ने सौभाग्य प्रदान गर्नुभएकोमा हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आजको यस कार्यक्रममा सभा अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, सुरक्षाकर्मी, फोटोग्राफर साथीहरू, उपस्थित वरिष्ठ व्यक्तित्वज्यूहरू, राजनीतिज्ञ, शिक्षाविद, बुद्धिजीवी, व्यवसायी, कलाकार, पत्रकार, कर्मचारीज्यूहरू सम्पूर्णमा बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म वडा सदस्य अम्बिका आचार्यको तर्फबाट हार्दिक प्रभातकालीन न्यानो अभिवादन टक्र्याउँछु। आजको हाम्रो यस सार्वजनिक सुनाइलाई सभ्य र भव्यताका साथ सफल पार्नका निमित्त उपस्थित हुनुभएका हाम्रा आदरणीय अतिथिज्यूहरू सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। स्थानीय सरकारले गरेको काम कारबाही बारे वडावासीहरूलाई जानकारी गराउने र सार्वजनिक सुनाइका माध्यमबाट अधिकार प्राप्त व्यक्तिहरूलाई जवाबदेही बनाउन मद्दत पुग्दछ भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेका हौँ। आज आम जनताको दायित्व के हो, हाम्रा कमी कमजोरीहरू छन् भने यसलाई सुधार गर्दै लैजानेछौँ भन्दै सम्पूर्ण महानुभावहरूमा स्वागत गर्न चाहन्छु। अन्तिममा मेरो व्यक्तिगत तर्फबाट र वडा परिवारको तर्फबाट सम्पूर्णलाई स्वागत गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद स्वागत मन्तव्य राखिदिनु भएकोमा वडा सदस्य अम्बिका आचार्यज्यूलाई। कार्यक्रममा ढिला नगरी हामी अब टोखा नगरपालिका वार्ड नम्बर 4 का स्वास्थ्य इन्चार्जज्यूलाई स्वास्थ्यमा भएका काम कारबाहीबाट आजको यो आफ्नो मन्तव्य पनि र यो विशेष गरी आम वडावासीलाई यो स्वास्थ्यमा, यो वडाभित्रको स्वास्थ्यमा चाहिँ स्पष्ट पारिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा कार्यक्रमको ड्यासमा आसीन मान्य वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, कर्मचारी साथीहरू र सम्पूर्ण जनसमुदायलाई आधारभूत स्वास्थ्य केन्द्र टोखा 4 को तर्फबाट नमस्कार भन्न चाहन्छु। यसरी हजुरहरूको अगाडि सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी भएर आफ्नो स्वास्थ्य क्षेत्रमा भए गरेका गतिविधिहरू राख्न पाउँदा खुसी लागेको छ। आशा छ सबैबाट बिना हिचकिचाहट सुझाव, प्रश्न र जिज्ञासाहरू राख्नुहुनेछ। यस आबको हालसम्म भए गरेका कामहरू मैले बुँदागत रूपमा टिपोट गरेको छु, हजुरहरूलाई सुनाउने छु। हामीले डेङ्गु रोगको नियन्त्रणको लागि श्रावण महिनादेखि हालसम्मको गतिविधिहरू मैले सुनाइरहेको छु। डेङ्गी रोग नियन्त्रण र प्रतिकार प्रतिकार्यका लागि सरसफाई र सचेतना अभियान वडा 4लाई 5वटा रुटमा विभाजन गरी महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मी र जनप्रतिनिधिहरू सहित सञ्चालन गर्यौँ। सबै महिला स्वास्थ्य स्वयंसेविकाहरूको स्वास्थ्य आमा समूहमा फ्लेक्स प्रयोग गरी सचित्र स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गरी 7वटै महिला स्वास्थ्य स्वयंसेविकाहरू सक्रिय बनाएका छौँ। 12 वर्ष माथिका सबै नागरिकका लागि फाइजर खोप कार्यक्रम सञ्चालन गर्यौँ। राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्यौँ। कर सप्ताह कार्यक्रममा सक्रिय सहभागी भयौँ। स्वास्थ्यसँग सम्बन्धित विभिन्न दिवसहरू मनायौँ। महिला स्वास्थ्य स्वयंसेविका दिवस मनाउने उत्कृष्टलाई पुरस्कृत गर्ने कार्यक्रम गर्यौँ। जीवन विज्ञान नगर परिषद टोखाको आयोजनामा निशुल्क स्वास्थ्य शिविर कार्यक्रममा सहयोगी भूमिकाको निर्वाह गर्यौँ। स्वास्थ्य बिमा सचेतना सप्ताह सञ्चालन गर्यौँ। स्वास्थ्य आमा समूहमा गर्भवती महिलाहरूको नियमित गर्भ स्वास्थ्य जाँचका लागि सामुदायिक सचेतना कार्यक्रम सञ्चालन गर्यौँ। 15 महिना मुनिका बच्चाको खोप कार्यक्रम प्रभावकारी बनाएका छौँ, जुन उपस्थिति हाल 30 जनाको हाराहारीमा पुगेको छ र हरेक खोप कार्यक्रममा आउने सबै बालबालिकाहरूको पोषण लेखाजोखा, पोषण स्थितिको जाँच गरी अभिलेख तयार गरेका छौँ। सामुदायिक फार्मेसी सेवा सुरुवात गरी सो सेवालाई निरन्तरता दिइरहेका छौँ। अक्सिजन कन्सन्ट्रेटर सेवा प्रभावकारी बनाएका छौँ। परिवार नियोजन र गर्भजाँचमा आउने सेवाग्राही बढ्नु भएको छ। के जानकारी हुनेछ भन्ने सहित मैले यो पनि हजुरहरूसँग पेश गरौँ। सबैको चासो र जनताको सहभागिता आवश्यक छ स्वास्थ्य सेवामा पनि भनेर यो राखेको छु। सेवा प्रवाहमा भौतिक पूर्वाधारको समस्या छ। तपाईँ हामी सबै मिलेर यसलाई पहल गर्नुपर्ने देखिन्छ। समुदायको सहभागिता र चासोको कमी छ, कर्मचारीको पनि कमी छ। समाधानको उपायहरू: स्वास्थ्य संस्थाको बहुउपयोगी आफ्नै भवन, अपाङ्ग, अशक्त, ज्येष्ठ नागरिक, महिला, बालबालिका मैत्री हुनुपर्ने। समुदायको सहभागिता र चासो, जिज्ञासा, सहयोगको विकास गर्ने वडावासीहरू जागरुक हुनुपर्ने। पुरानो स्वास्थ्य सेवाको प्रणालीका कमीहरू हटाई नयाँ र व्यवस्थित सहरी जनताको आवश्यकता अनुकूल बनाउने कामको लागि स्थानीय सरकार र वडावासी नागरिकले सक्रिय पहल। यहाँ हजुरहरूसँग धेरैले चिन्नु भएको पनि छ र हामीले विशेष गरेर महिला स्वास्थ्य स्वयंसेविका र उहाँहरूसँग सम्बन्धित रहेको स्वास्थ्य आमा समूह मार्फत समुदायमा हाम्रो स्वास्थ्यसँग सम्बन्धित गतिविधिहरू गर्छौँ। आम नागरिक जसले हाम्रो समुदायसँग जोडिएका सेवाहरू लिनुभएको छ उहाँहरूले हामीले गरेका गतिविधिहरू बुझ्नुभयो होला र स्वयंसेविका दिदीहरू मार्फत घरमा पनि विभिन्न कुराहरू सार्वजनिक सुनवाईमा हाम्रो संस्थाको तर्फबाट। अब अर्को चाहिँ रोगलाई disease treatment is not only health care, रोग उपचार गर्ने मात्रै भनेको स्वास्थ्य सेवा होइन, रोग हेल्थ प्रमोसन भन्छौँ क्या हामीले। स्वास्थ्य प्रमोसन भनेको रोगै लाग्न नदिने पनि स्वास्थ्य सेवाभित्र रोग लाग्न नदिने, सन्तुलित आहार र अन्य क्षेत्रमा पनि हामीले काम गर्नुपर्छ। हामीले भन्ने मोटोलाई चाहिँ हजुरहरू समक्ष राख्छु। हुन्छ, सुझावहरू लिने सेसनमा आशा गर्दै मेरो आफ्नो कुरा यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो टोखा नगरपालिका वार्ड नम्बर 4 का स्वास्थ्य इन्चार्ज र धन्यवाद दिन चाहन्छु। यो सँगै अब कार्यक्रममा अर्को सेसन रहेको छ। टोखा नगरपालिका वार्ड नम्बर 4 का सचिव रमिला बोहराज्यू, यहाँले प्रशासनमा भएका काम कारबाहीका बारेमा आम वडावासीलाई स्पष्ट पारिदिनुहुनेछ भन्ने आशासहित यो माइक यहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। टोखा नगरपालिका वार्ड नम्बर 4 को प्रत्यक्ष आर्थिक सहयोग र शुभम मल्टिमिडियाको सहजीकरणमा आज भएको यो सार्वजनिक सुनवाई कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि तथा टोखा नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष धर्मेन्द्र श्रेष्ठज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू र यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म टोखा नगरपालिका वार्ड नम्बर 4 को वडा सचिवको तर्फबाट म यहाँहरूलाई हाम्रो भर्खर स्वास्थ्य इन्चार्ज रविन्द्र सरले हाम्रो स्वास्थ्य क्षेत्रको प्रगति विवरण छोटकरीमा प्रस्तुत गरेर जानुभएको छ र म विशेष गरी हाम्रो प्रशासनिक क्षेत्र तथा सार्वजनिक सेवा प्रवाहमा भएको प्रगति विवरणलाई छोटकरीमा यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। र सबैभन्दा पहिला हाम्रो टोखा नगरपालिका वार्ड नम्बर 4 को आर्थिक वर्ष 2080-81 को पुस मसान्तसम्म भएको राजस्व सङ्कलन तथा आर्थिक विवरणलाई म यहाँ प्रस्तुत गर्न चाहन्छु। हाम्रो पुस मसान्तसम्म जम्मा 57,30,466 रुपियाँ 6 पैसा सङ्कलन भएको छ र यो विभिन्न शीर्षकहरूमा जसमा सम्पत्ति करमा हामीले 31,26,692 रुपियाँ 53 पैसा, व्यवसायतर्फ 6,20,322 रुपियाँ 50 पैसा, घरबहालतर्फ 15,33,774 रुपियाँ, व्यक्तिगत घटनातर्फ 3,000 रुपियाँ र अन्य सिफारिस तथा दस्तुरहरूबाट हामीले 44,26,077 रुपियाँ 300 पैसा राजस्व सङ्कलन गरेका छौँ। र यो राजस्वमध्ये हामीले यसै वर्ष क्युआरबाट पेमेन्ट गर्ने व्यवस्था पनि गरेका छौँ र हाम्रो क्युआरबाट पेमेन्ट गर्ने सेवाग्राहीको सङ्ख्या 18.9% झन्डै 19%ले बढी भएको छ। र त्यसै गरी हाम्रो राजस्व क्युआरबाट पेमेन्ट गर्ने सेवाग्राहीहरूमा हाम्रो जम्मा राजस्व 10,84,716 रुपियाँ 77 पैसा हाम्रो क्युआरबाट चाहिँ पेमेन्ट भएको छ। र यस वर्ष हाम्रो पुस मसान्तसम्म हाम्रो वडामा जम्मा 49वटा व्यवसायहरू दर्ता भएका छन्। र वडाबाट गरिएका सिफारिसहरूको सन्दर्भमा हामीले नयाँ नागरिकताको लागि 14वटा सिफारिसहरू गरेका छौँ। त्यसै नागरिकताको प्रतिलिपिको सिफारिस 25वटा, नाबालक परिचय पत्रको सिफारिस 3वटा र अन्य विविध सिफारिसहरू 957वटा गरेका छौँ। त्यसै गरी हाम्रो व्यक्तिगत घटनातर्फ हामीले जम्मा महिला पुरुष गरेर 23वटा जन्मदर्ता, 23वटा विवाह दर्ता अनि 11वटा मृत्यु दर्ता, बसाइसराई आएको 21वटा र गएको 8वटा, सम्बन्ध विच्छेद 1वटा गरी जम्मा हामीले व्यक्तिगत घटना दर्ता 82वटा गरेका छौँ। त्यसै गरी हाम्रो सामाजिक सुरक्षा अन्तर्गत हाम्रो ज्येष्ठ नागरिक 60 वर्ष माथिको 125जना हुनुहुन्छ, दोस्रो त्रैमासिक भत्ता प्राप्त गर्ने लाभग्राही पुस मसान्तसम्मको। त्यसै गरी ज्येष्ठ नागरिक दलित 3जना, ज्येष्ठ एकल विधवा 60 वर्ष नागेको 21जना, एकल विधवा 60 वर्ष ननागेको 39जना, पूर्ण अशक्त अपाङ्गता 5जना, अति अशक्त अपाङ्गता 4जना, दलित बालबालिका 3जना गरी जम्मा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको सङ्ख्या 201जना रहेको छ। त्यसै गरी हामीले सामाजिक तथा लक्षित वर्ग अन्तर्गत केही कार्यक्रमहरू सञ्चालन गरेका छौँ र त्यो सञ्चालन गरेका कार्यक्रमहरू छोटकरीमा म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। र हामीले भदौमा मानव बेचबिखन विरुद्धको एक दिने अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यस्तै हाम्रो ओडा गौरव बाल सञ्जालद्वारा अन्तर्विद्यालय हाजिरी जवाफ प्रतियोगिता सञ्चालन गरिएको थियो। त्यसै गरी हामीले बालबालिकाको क्षमता विकासका लागि हामीले 3 दिने आत्मरक्षा सेल्फ डिफेन्स कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसै गरी हामीले यस वर्ष 2080 असोज 14 गतेदेखि 19 गतेसम्म हामीले प्रथम कर सप्ताह अभियान सञ्चालन गरेका थियौँ। मात्र उहाँहरू कर तिर्नको लागि असमर्थ हुनुभएको छ। अनि त्यसै गरी हामीले ज्येष्ठ नागरिक सम्बन्धी एक दिने जीवन प्रकाशन तथा प्रसारण सम्बन्धी सरोकारवाला व्यक्तिसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। त्यसै गरी हामीले भर्खरै मात्र अस्ति खेलकुद अन्तर्गत 10 लाखको आइटिएफ राष्ट्रिय प्रतियोगिता तेक्वान्दो कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। हजुरहरूको राय, सुझाव, सल्लाह, प्रश्न र जिज्ञासा छ भने तपाईँहरूले पछिल्लो हाम्रो प्रश्न उत्तरको सेसनमा राख्न सक्नुहुन्छ। र यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो टोखा नगरपालिका वार्ड नम्बर 4 का सचिव रमिला बोहरा। प्रशासनका सन्दर्भमा वडा नम्बर 4 ले गरेका प्रशासनिक कार्यको विस्तृतमा जानकारी गर्नुहुँदै। आदरणीय महानुभावहरू, यहाँहरूले यहाँ विषयवस्तु जे उठेका छन् त्यसमा केही डाउटका कुरा छन्, केही तपाईँलाई जिज्ञासाका कुरा छन्, केही नयाँ कुरा छन् भने आफूलाई लागेका कुराहरू चाहिँ टिपोट गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। हामीसँग एउटा आचार संहिता छ, त्यो आचार संहिता फलो गर्नुपर्ने हुन्छ पछि।
यसै क्रममा सार्वजनिक सुनवाई कार्यक्रमको अवसरमा वडावासीलाई आफ्नो सम्बोधनसहित हालसम्म भएका वडाको पूर्वाधार योजना, विकास निर्माण र वडाका काम कारबाही तथा प्रगतिका विषयमा साथसाथै वडाका मुख्य कामहरू, भावी योजनाहरू र लगायत अन्य विषयवस्तुमा आफ्ना विषयवस्तु राखिदिनु हुन टोखा नगरपालिका वार्ड नम्बर 4 का अध्यक्ष धर्मेन्द्र श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस सार्वजनिक सुनवाई कार्यक्रमका उद्घोषक मित्र अनिल अधिकारीज्यू, यस टोखा नगरपालिका वार्ड नम्बर 4 को आयोजना र शुभम मल्टिमिडियाको चाहिँ सहकार्यमा आज हामीले पहिलो सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेका छौँ। यस कार्यक्रमका सभापति शुभम मल्टिमिडियाका अध्यक्ष हाम्रो सभापति मुकुन्द ढुङ्गाना सर, त्यसै गरी यस वडाका वडा सदस्य ताराबहादुर थापाज्यू, वडा सदस्य महिला वडा सदस्य अम्बिका आचार्यज्यू र वडा सदस्य सरोज ठकुरीज्यू, स्वास्थ्य हाम्रो आधारभूत स्वास्थ्य केन्द्रका इन्चार्ज एवं प्रमुख रविचन्द्र ढकालज्यू र हाम्रो वडाको वडा सचिव रमिला बुढाज्यू, त्यसै गरी हाम्रो वडाको इन्जिनियर प्राविधिक शान्तकाजी श्रेष्ठज्यू लगायत मल्टिमिडियाका सम्पूर्ण सर म्याडमहरू र उपस्थित यस वडाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक दलका प्रतिनिधिहरू जो नेपाली काङ्ग्रेसका इकाइ सभापति रविन्द्र श्रेष्ठजी आउनुभएको छ, त्यसै गरी नेकपा एमालेका हाम्रो रामबहादुर ठकुरीजी आउनुभएको छ र अरू विभिन्न पार्टीका साथीहरू आउनुभएको छ, विभिन्न महिला समूहका आदरणीय दिदीबहिनीहरू आउनुभएको छ र हाम्रो महिला स्वयंसेविका दिदीबहिनीहरू लगायत सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू हाम्रो आमन्त्रणा निमन्त्रणालाई चाहिँ स्वीकार गरी पाल्नुभएको छ। सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूप्रति म टोखा नगरपालिका वार्ड नम्बर 4 को तर्फबाट र सम्पूर्ण वडा समितिको तर्फबाट हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। आज एकदम खुसी लागेको छ। वास्तवमा भन्नुपर्दाखेरि हामीले यस वडामा गरेका काम तपाईँहरूको माया ममता विश्वासले हामीले एउटा जनप्रतिनिधिको रूपमा चाहिँ हामी तपाईँहरूको अगाडि चाहिँ हामी उभिन पाएका छौँ र सर्वप्रथम म सम्पूर्ण वडावासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हामीले जुन किसिमले तपाईँहरूले जिम्मेवारी 5 वर्षको लागि जिम्मेवारी दिनुभएको छ र आज पहिलोपल्ट हामीले सार्वजनिक सुनवाईको कार्यक्रम आयोजना गरेका छौँ र यस कार्यक्रममा म धेरै समय लिन चाहन्न र यस कार्यक्रम मार्फत हामीले यस वडामा नगरपालिकाको नगर परिषद र नगरसभा मार्फत हामीले बजेट यो एक वर्षको लागि हाम्रो दोस्रो कार्यकाल हो र आर्थिक वर्ष 2080-81 को लागि हामीले बजेट विनियोजन गरेका छौँ, जसको हाम्रो यो वडाको सिलिङ 2 करोड 50 लाख रहेको छ वडाको सिलिङ र नगरको र हामीले गत वर्षको पनि केही योजनाहरू क्रमागत रूपमा चाहिँ योजना सारेका छौँ। सबै योजना गत वर्ष हामीले सम्पन्न गर्न सकेनौँ विविध कारणवश। जम्मा गरेर हाम्रो तपाईँको यो वर्षको 2 करोड 50 लाख वडाको सिलिङ र नगरसहितको गर्दाखेरि हाम्रो टोटल बजेट चाहिँ हाम्रो 4 करोड 87 लाख 83 हजार रुपियाँ रहेको छ र यसमध्ये हाम्रो स्वीकृति योजना कार्यक्रमहरू 72वटा योजना रहेको छ र त्यसमा मध्ये 9वटा चाहिँ सम्पन्न भएको छ, 17वटा चाहिँ सम्झौता भएको छ र सञ्चालन हुन बाँकी चाहिँ जम्मा 47वटा योजना रहेको छ। जसमध्ये म केही मुख्य मुख्य हामीले गरेका योजनाहरू र कार्यान्वयनमा रहेका योजनाहरू म वाचन गर्न अनुमति चाहन्छु। हामीले नगरसभा मार्फत 5वटा क्षेत्रमा हामीले बजेट विनियोजन गरेका छौँ, जसमध्ये आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास अनि तपाईँको पूर्वाधार विकास सँगै एउटा हाम्रो वातावरण तथा अब वातावरण सम्बन्धी नै छ। त्यसो गरेर 5वटा विषयमा चाहिँ हामीले छुट्याएका छौँ। त्यसमा छुट्टा छुट्टै हामीले योजनाहरू पेश गरेका छौँ, योजनाहरू पारित पनि गरेका छौँ। त्यस अन्तर्गत चाहिँ म तपाईँहरू समक्ष वाचन गरेर सुनाउन चाहन्छु। योजना कार्यक्रममा हामीले गरेका अहिलेसम्मको चाहिँ भनौँ न गरेका योजनाहरू एक नम्बरमा तरकारी बिउ बिजन वितरण भनेर जम्मा 1.5 लाख रुपियाँको हामीले गरेका छौँ। त्यसै गरी धापासी मावि स्काउट व्यवस्थापन भनेर 1 लाख रुपियाँ छुट्याएका थियौँ, त्यो सम्पन्न भइसकेको छ। फेन्सिङ खेलकुद विकासको लागि भनेर 1 लाख रुपियाँ छुट्याए, खेलकुद सामग्री खरिद तथा वितरण भनेर 1 लाख रुपियाँ छुट्याएका छौँ। जितकुद अन्तर्राष्ट्रिय सेमिनार तथा प्रतियोगिता भनेर 12 लाख रुपियाँ विनियोजन गरेर त्यो कार्यान्वयन गरिसकेका छौँ। त्यसै गरी खेलकुद सामग्री वितरण गरेका छौँ। त्यसै गरी यो आलु चिप्स, दालमोट, मोमो बनाउने तालिम तथा नेतृत्व विकास भनेर 1 लाख रुपियाँ राखेका छौँ। त्यसै गरी जीवन विज्ञान प्रतिष्ठान योगाको लागि भनेर 1 लाख रुपियाँको सामान हामीले खरिद गरेर त्यो सामान पनि हामीले जीवन विज्ञान प्रतिष्ठानलाई चाहिँ हामीले दिएका छौँ। त्यसै गरी महिला लक्षित वर्ग कार्यक्रम भनेर 5 लाखको चाहिँ हामीले बजेट छुट्याएका छौँ र त्यसमा त्यो कार्यक्रम पनि सम्पन्न भइसकेको छ। त्यसै गरी एडभान्स ब्युटी पार्लर भनेर 10 लाख रुपियाँ छुट्याएका थियौँ, त्यो काम सम्पन्न भइसकेको छ। त्यसै गरी 5 लाख कम्प्युटर तालिम भनेर 3 लाख रुपियाँ विनियोजन गरेका छौँ, त्यो पनि हामीले कार्य सम्पन्न गरिसकेका छौँ। त्यसपछि वाद्यवादन गायन प्रशिक्षण भनेर 3 लाख रुपियाँ छुट्याएका थियौँ, त्यो पनि काम सम्पन्न भएको छ। ज्येष्ठ नागरिक सम्मान तथा दिवा सेवा सञ्चालन भनेर हामीले 3 लाख रुपियाँ छुट्याएका थियौँ। त्यसमध्ये हामीले ज्येष्ठ नागरिकहरूको लागि दिवा सेवा सञ्चालन गर्ने भनेर केही सामानहरू खरिद गरेर अहिले हामीले राखेको अवस्था छ। तर अहिले चाहिँ तपाईँको यो स्थान अभावको कारणले गर्दाखेरि दिवा सेवा सञ्चालन गर्न सकिरहेको अवस्था छैन। त्यसरी बालमैत्री घोषणा कार्यक्रम बालमैत्री वडा नगर पालिका अवलोकन भनेर र पनि हामीले 3 लाख रुपियाँ छुटेका थियौँ। हामीले अवलोकन गऱ्यौँ र बालमैत्री घोषणा गर्नको लागि विभिन्न अभियानहरू सञ्चालन गरेका छौँ। त्यसै गरी प्राथमिक उपचार प्राकृतिक उपचार सम्बन्धी चेतना अभिवृद्धि भनेर 1 लाख रुपियाँ छुट्याएका छौँ। त्यसमा विविध कार्यक्रम गरेर हामीले कार्यक्रम सम्पन्न गरिसकेका छौँ। त्यसै गरी धापासी बिस्केट जात्रा निरन्तरताको लागि भनेर 3 लाख रुपियाँ हामीले वर्षेनी छुट्याइरहेका थियौँ। त्यो मध्ये भनौँ 3 लाख रुपियाँको चाहिँ बिस्केट जात्रा पनि सञ्चालन भइसकेको अवस्था छ। त्यसै गरी मौलिक बाजा गुठी तथा जात्राको लागि निरन्तरताको लागि गुठी र बाजागाजामा चाहिँ आबद्ध खलकहरू समूहहरूलाई चाहिँ सम्मान गर्ने भनेर 1 लाख रुपियाँ छुट्याएको थियो, जुन चाहिँ तपाईँको यो हाम्रो गणेश युवा क्लबबाट चाहिँ गरेको थियो। त्यसै गरी विपद व्यवस्थापन सामग्री खरिद तथा तालिम भनेर 5 लाख रुपियाँ छुट्याएका थियौँ र त्यसमा चाहिँ विभिन्न हाम्रो उपभोक्ता समिति क्लब लगायत विभिन्न समूहहरूलाई हामीले त्यो सामान चाहिँ वितरण गरेका थियौँ। त्यसै गरी वडा सरसफाइ कार्यक्रम भनेर वडा सरसफाइ कार्यक्रम तथा तार व्यवस्थापन भनेर 3 लाख रुपियाँ छुट्याएका थियौँ, त्यो पनि हामीले काम सम्पन्न गरिसकेका छौँ। त्यसै गरी डस्टबिन वितरण हामीले तपाईँको 20% अनुदानमा करिब 10 लाखको चाहिँ हामीले वितरण गरेका छौँ। वडावासीहरू सबैलाई त दिन सकेका छैन भने 324जना कि 25जना हो, ठ्याक्कै मलाई उ भएन, हामीले डस्टबिन पनि वितरण गरेका छौँ। त्यसै गरी साईराम सामुदायिक पुस्तकालय व्यवस्थापन कोठा निर्माण भनेर हामीले 7 लाख रुपियाँ विनियोजन गरेका थियौँ र त्यो कोठा पनि हामीले बनाइसकेको अवस्था छ। र अरू कार्य सुपथ मूल्य तथा हाट बजार व्यवस्थापनको लागि भनेर 5 लाख रुपियाँ छुट्याएका थियौँ, त्यो काम चाहिँ अब सम्पन्न गर्न चाहिँ बाँकी रहेको छ। त्यसै गरी स्वरोजगार तालिम को लागि चाहिँ 3 लाख रुपियाँ छुट्याएका छौँ, त्यो चाहिँ भनौँ सम्झौता हुने क्रममा रहेको छ। अर्को हामीले ऊर्जा शीर्षक अन्तर्गत चाहिँ इन्डक्सन चुलो वितरण 50% अनुदानमा भनेर राखेका छौँ, सामग्री व्यवस्थापन भनेर 5 लाख रुपियाँ छुट्याएका छौँ। त्यसमध्ये हामीले एकजना शिक्षक, त्यो चाहिँ हाम्रो आइसिटी कक्षाको लागि चाहिँ शिक्षक पनि हामीले तपाईँको शिक्षकलाई पनि राखिसकेका छौँ, शिक्षक राखेका छौँ भने एकजना गार्ड शिक्षक पनि हामीले गार्डको पनि हामीले नियुक्ति धापासी मावि अहिले चाहिँ यहाँ सञ्चालन भइरहेको छ र धापासी मावि सहित हामीले यहाँ स्वास्थ्य चौकी सञ्चालन गर्ने भनेर हामीले योजना बनाएका छौँ। गुनासाहरू प्रश्नहरू अवश्य पनि राख्न सक्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र हामीले हाम्रो तर्फबाट हामीले आफ्नो एउटा भनौँ न बलबुताले भनौँ न आफ्नो योग्यता क्षमताले भ्याएसम्मको हामी अवश्य पनि उत्तर दिनेछौँ। हाम्रो वडा स्तरीय कार्यक्रम भएको हुनाले र नगर स्तरीय कुराहरू पनि तब हुनसक्छ, त्यसमा चाहिँ हामी नगरपालिका मार्फत, हामी नगरपालिका कार्यपालिका मार्फत तपाईँहरूलाई अवश्य नै उत्तर दिनेछौँ भन्ने कुरा राख्दै मेरो यो प्रस्तुति यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यो सार्वजनिक सुनवाई कार्यक्रम रहेको हुनाले विशेष गरी यो हजुरहरूका लागि पनि महत्त्वपूर्ण कार्यक्रम हुनसक्छ र यो हामी महत्त्वपूर्ण सेसनमै छिर्दैछौँ अब, किनकि यहाँ प्रतिनिधिहरूको विषयवस्तु आइसकेको छ, अब तपाईँको विषयवस्तु सुन्ने बेला पनि आएको छ र हामीले पब्लिकबाट उठाएका केही विषयवस्तुहरूको प्रतिवेदन पनि सुनाउने बेला आएको छ। र यो सार्वजनिक सुनवाई कार्यक्रमको आचार संहिता म तपाईँहरूलाई सरस्वती पढेर सुनाउन चाहन्छु, किनकि तपाईँको विषयवस्तु राख्नुभन्दा पहिला यो आचार संहितालाई हामीले फलो गर्नुपर्ने हुन्छ। सार्वजनिक सुनवाई कार्यक्रमको आचार संहिता अलि टाढा छ तपाईँहरूबाट, त्यो कारणले म आफैले यो पढेर सुनाउने छु बुँदागत रूपमा। सहभागीले बोल्नका लागि हात उठाएर सङ्केत गर्नुपर्नेछ पहिलो बुँदामा। सहभागीले प्रश्न वा सुझाव के राख्ने हो पहिले आफै स्पष्ट हुनुपर्छ। तेस्रो नम्बरमा सहजकर्ताले बोल्ने सङ्केत गरेपछि मात्र आफ्नो नाम, संहिता, प्रश्न वा जिज्ञासा राख्नुपर्नेछ। 4 नम्बर, सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएकाले बुँदागत रूपमा छोटकरीमा प्रश्न प्रतिक्रिया राख्नुपर्नेछ र सहजकर्ताले निर्धारण गरेको समय बितेपछि तत्काल प्रस्तुति रोक्नुपर्नेछ। आफूभन्दा पहिलेका सहभागीले बोलेका कुरालाई दोहोर्याउन जरुरी हुने छैन। चित्त नबुझेमा सहजकर्ताको अनुमति लिएर थप प्रश्न राख्न पाइनेछ। सहभागीले बिना आधार व्यक्ति, संस्था कसैप्रति लाञ्छनायुक्त भाषाको प्रयोग गर्न पाइने छैन। प्रश्नकर्ताले बढीमा 3 मिनटमा आफ्नो प्रश्न वा जिज्ञासा राखिसक्नुपर्नेछ। सुनवाईका वक्ता तथा सहभागीलाई उत्तेजित पार्ने वा बदलाको भावनाबाट भनाइ राख्न वा बोल्न पाइने छैन। सुनवाईलाई बिथोल्ने प्रयास कतैबाट भएको पाइएमा सबै सहभागी मिलेर शालीनतापूर्वक समाधान खोज्ने पहल गर्नु हामी सबैको कर्तव्य हुनेछ र सुनवाईलाई विषयान्तर हुनबाट रोक्न सबै सहभागीहरू सचेत रहनुपर्नेछ। सहभागी महानुभावहरू, हामीले यसअगाडि वडावासी र सेवाग्राहीसँग नागरिक प्रतिवेदन फारम भरी 50 जना सेवाग्राहीबाट लिएको अभिमत जे थियो त्यो प्रस्तुत गर्न चाहन्छु। तपाईँहरूको सहभागिता यहाँ छ। तपाईँहरूको प्रश्न एकछिनपछि हामी क्रमशः जोड्नेछौँ। आचार संहिता अन्तर्गत तपाईँहरूले हात उठाएर बढीमा 7 जनाको प्रश्न हामी लिनेछौँ। कृपया तपाईँहरू समूहगत रूपमा आफ्नो प्रश्न राख्नका लागि एकले अर्कोलाई सहयोग पनि पक्कै पनि त्यो भूमिका खेल्न सक्नुहुनेछ भन्दै बहिर्गमन अभिमत तथा नागरिक प्रतिवेदन पत्रमा सहभागीहरूको विवरण म प्रस्तुत गर्न चाहन्छु। बहिर्गमन अभिमत तथा नागरिक प्रतिवेदन पत्रमा सहभागीको विवरण बहिर्गमन अभिमतका लागि छनौट भएका 50 जना मध्ये 19 जना पुरुष र 31 महिलाहरू सहभागी रहेको यो प्रतिवेदन म प्रस्तुत गर्न गइरहेको छु। र यो प्रतिवेदन नागरिक प्रतिवेदन पत्रमा सहभागी हुनेहरूमध्ये 22 जना पुरुष तथा 28 जना महिलाहरू रहेको जानकारी यहाँहरूलाई दिन चाहन्छु। बहिर्गमन अभिमतबाट प्राप्त नतिजालाई तलको तालिकामा प्रस्तुत गरिएको छ। प्रस्तुत गरिएको अभिमतमा राम्रो अवस्था गर्नको लागि छैटौँ प्रश्नको उत्तरमा अलिक बढी काम गर्न जरुरी देखिन्छ र क्रमशः म प्रश्नहरू के राखिएको थियो, त्यसमा सेवाको मूल्याङ्कन कस्तो आयो भन्ने कुरा चाहिँ यहाँहरूलाई सुनाउन चाहन्छु। तपाईँहरूलाई यो विषयमा पनि जुन प्रश्न हामीले 50 जना सहभागीलाई गरेका थियौँ त्योसँग सम्बन्धित केही कुराहरू छ भने पनि टिपोट गर्न सक्नुहुनेछ। सेवाको सन्दर्भमा हामीले सोधेको प्रश्न थियो पहिलो नम्बरमा, यो वडा कार्यालयबाट सेवा लिनको लागि कोसँग सम्पर्क गर्ने भन्नेमा तपाईँको धारणा कस्तो थियो भन्ने जुन प्रश्न थियो यसमा चाहिँ अति स्पष्ट थियो भन्नेले 88% मत दिनुभएको छ भने ठिकै भन्नेले 12% मत दिनुभएको छ। अस्पष्टमा चाहिँ कुनै प्रकारको मत हामीले प्राप्त गरेका छैनौँ। त्यसै गरी दोस्रो नम्बरमा सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा कति बुझे जस्तो लाग्यो भनेर हामीले प्रश्न गरेका थियौँ। त्यसमा अति धेरै भन्नेमा 72%ले जवाफ दिनुभएको छ भने ठिकै भन्नेमा 20 र थोरै भन्नेमा 8%। यहाँनिर यो कर्मचारीहरूले वडा कार्यालयको जुन कार्य सम्पादनको सन्दर्भमा दिएको प्रश्नको यो आधारित रहेको छ। यसैमा अर्को प्रश्न, यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ? जस्तो बडापत्रमा जुन लेखिएको हुन्छ यति दिनमा यो कार्य सम्पादन हुन्छ, यति दिनमा यो भन्ने हुन्छ, त्यो तपाईँहरूले पढ्नु भएको छ होला। त्योभन्दा बाहेक अवस्थामा चाहिँ एक दिनमा चाहिँ काम भएको 84%, दुई दिनमा काम भएको 10% र धेरै दिन लागेको चाहिँ 6% अभिमत प्रकट भएको छ। यो विषयवस्तुलाई कसरी बुझ्नु पर्यो भने यो 50 जना सहभागीबाट लिएको प्रश्नको जवाफ जसरी आएको छ त्यो हुन्छ। तर वडामा ठुलो मास हुन्छ, वडामा धेरै सहभागीहरू हुने हुनाले यो विषयवस्तु चाहिँ यो नमुनाको हिसाबले मात्रै आउने हुनाले यो मैले त्यही अनुसार प्रस्तुत गरिरहेको छु। सेवाप्रतिको जनविश्वासप्रति अर्को तेस्रो नम्बरको विषयवस्तु छ। यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने सन्दर्भमा चाहिँ विश्वस्त छु भन्नेमा 78%, ठिकै भन्नेमा 22% चाहिँ मत जाहेर भएको छ। त्यसै गरी यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार गर्नुभएको छ भन्ने जुन प्रश्न थियो त्यसमा 90% जुन छ, मैले चाहिँ यसो गरेँ वडामा गएर यसरी काम गर्यो भने सजिलो रहेछ भनेर चाहिँ उहाँहरूले अरूलाई पनि प्रचार गरेको विषयवस्तु चाहिँ 90% छ भने ठिकै भन्नेमा 10% छ। यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ? जस्तो वडा कार्यालयमा कर्मचारी हुनुहुन्छ उहाँहरूको विश्वास कतिको छ भन्नेमा 64% विश्वास रहेको मत जाहेर भएको छ भने ठिकै छ भन्नेमा 36% रहेको छ। त्यसैगरी यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ भन्ने प्रश्नमा चाहिँ 60%ले थाहा पाएको छु भन्ने जवाफ दिनुभएको छ, छैन भन्नेमा 6% र अलिअलि छ भन्नेमा चाहिँ 34% जवाफ यहाँनिर हामीले प्राप्त गरेका छौँ। त्यसै गरी हामी चौथो नम्बरमा सेवाको गुणस्तरको सन्दर्भमा यहाँनिर प्रश्न गरेका थियौँ। यस कार्यालयबाट सेवा लिँदा कार्य सन्तुष्ट लयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्नेमा चाहिँ सन्तुष्ट छु भन्नेमा 88, कम सन्तुष्ट हुनेमा 10% र म सन्तुष्ट छैन भन्नेमा 2% अभिमत जाहेर भएको छ। त्यसै गरी तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्ने जुन प्रश्न थियो त्यसमा म आफै आएको भन्नेमा चाहिँ 100%को यहाँ अभिमत छ। त्यसै गरी यस कार्यालयमा तपाईँले एउटा कामको लागि कतिपटक धाउनु पर्यो भन्ने प्रश्न थियो, त्यो चाहिँ हामीले जाहेर गर्नुपर्ने हुनाले म यो सक्दैछु।
त्यो त तपाईँहरूले यसो प्रिन्ट गरेर दिनु भए पनि भइहाल्थ्यो नि सर। यस्ता कुरा त प्रिन्ट गरेर हामी अध्ययन गर्थ्यौँ।
हुन्छ, यो हजुरहरूले चाहिँ अहिलेको समीक्षामा राख्नुहोला। अहिले मलाई चाहिँ यो अनुमति यसरी आयो हुनाले मैले यही अनुसारले म यसलाई छुट्याउने पनि प्रयास गर्नेछु र धेरै छैन, जस्ट एक पेज मात्रै बाँकी छ। अब तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्ने अघि मैले भनिसकेँ। यस कार्यालयमा तपाईँले एउटा कामको लागि कतिपटक धाउनु पर्यो भन्ने सन्दर्भमा एकपटक भन्नेमा 86%, दुई पटक भन्नेमा 8% र सोभन्दा बढी धाउनु पर्यो भन्नेमा 6% छ। त्यसै गरी सेवा सम्बन्धी जानकारीको सन्दर्भमा कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने सन्दर्भमा अति राम्रो भन्नेमा 6% छ, ठिकै भन्नेमा 90 र राम्रो छैन भन्नेमा 4% छ। यो मैले भन्दै गर्दा यसबाट तपाईँहरूलाई पनि प्रश्न क्रिएट गर्न सजिलो हुन्छ भन्ने पनि हो। प्रश्न गर्नलाई के प्रश्न गर्नुपर्ने रहेछ भन्ने पनि बुदागत रूपमा आउँछ। कार्यालयमा तपाईँले नागरिक कार्यालयमा भएको नागरिक बडापत्र बारे तपाईँ जानकार हुनुहुन्छ भन्नेमा चाहिँ 6 भन्नेमा 84%, आंशिक छ भन्नेमा 6% र कुनै जानकारी छैन भन्नेमा 10% रहेको छ। त्यसै गरी कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्नेमा राम्रो छ भन्नेमा के अरे अति राम्रो छ भन्नेमा 70% छ भने ठिकै छ भन्ने 18 र खासै राम्रो छैन भन्नेमा चाहिँ 12% यहाँनिर नतिजा छ। त्यसै गरी जीविस नगरपालिकामा सञ्चालन गरिने सार्वजनिक कार्यक्रममा सीमान्त वर्गको उपस्थिति कतिको प्रतिशत हुने देखिएको छ भन्नेमा 20% जति भन्नेमा 50%, 50% भन्दा कम भन्नेमा 20% र थाहा छैन भन्नेमा 20% अभिमत छ। त्यसैगरी जिल्ला नगर परिषदमा राष्ट्रिय नीति निर्देशिका अनुसार समावेशी प्रकृतिको प्रतिनिधित्व छ कि छैन भन्नेमा छ भन्नेमा 66%, ठिकै छ भन्नेमा 20%, प्रतिनिधित्व साह्रै कम छ भन्नेमा 14% अभिमत छ। त्यसैगरी छैटौँ नम्बरमा म आइपुगेँ। यो अन्तिम बुँदा रहेको छ यसको। नागरिक बडापत्र उजुरी पेटीका गुनासो सुन्ने अधिकारीको सन्दर्भमा प्रश्न सोधिएको थियो। तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको उपयोग कुन हदसम्म गरेका छन् भन्ने प्रश्न थियो। त्यसमा धेरै गरेका छन् भन्नेमा 83%, कम गरेका छन् भन्नेमा 6% र गरेका छैनन् भन्नेमा 11% यसमा नतिजा छ। अब सेवाको नाम सोधिएको प्रश्नको अन्तिम सम्बन्धमा तपाईँको विचारमा सेवा प्रदायकहरूले नागरिक बडापत्र अनुरूप कति हदसम्म सेवा प्रदान गरेको छ जस्तो लाग्छ भन्ने विषय थियो। धेरै गरेको छ भन्नेमा 20%, ठिकै भन्नेमा 76% र अति कम भन्नेमा चाहिँ 4% मत जाहेर भएको छ। सम्बोधन बिनै तपाईँहरूले चाहिँ आफ्नो चाहिँ यो प्रश्न राखिदिन अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण उपस्थित जनहरूमा नमस्कार। म सुदर्शन थापा, साबिक स्थानीय निर्वाचनको राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट वडा अध्यक्षको उम्मेदवार। सर्वप्रथम यो सार्वजनिक सुनवाई आयोजना यो विगत स्थानीय निर्वाचन पछाडि यो छैठौँ वर्षमा आयोजना गरिदिनु भएकोमा वडाका सम्पूर्ण पदाधिकारीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै आर्थिक वर्ष 79-80मा 79वटा योजनाहरूमध्येमा 4 करोड 79 लाख 49 हजार लगभग 5 करोडको बजेट मध्येमा चाहिँ लगभग 29वटा योजना, लगभग 36% मात्रै चाहिँ योजना सम्झौता भएर 3 करोड हाराहारीको बजेट सम्पन्न भएको देखिएको छ। यसको लागि पनि लगभग 41% बजेट फ्रिज र 63% योजना फ्रिज भएको अवस्था देखिन्छ। र केन्द्रीय सरकारले जम्मा 17% काम गरेकोमा हाम्रो वडाले चाहिँ 36% काम गरेकोमा चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यो हार्दिक धन्यवाद दिन चाहन्छु। र आइन्दा जम्मा 5 करोड हाम्रो वडामा बजेट आउँछ, त्यसमा मध्येमा पनि 41% लगभग 2 करोड चाहिँ फ्रिज गराएर चाहिँ बजेटहरू चाहिँ फिर्ता पठाउने प्रचलन छ, त्यसलाई चाहिँ रोकियोस् भन्ने पनि हार्दिक अनुरोध गर्न चाहन्छु। मेरा आफ्ना प्रश्नहरू नोट गरेर उत्तर दिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
र अनि म दलित भएकोमा जहाँ चाहिँ दलित भनेर बजेट आइरहेछ, सबैतिर बजेट छुट्याएको छ भन्नुहुन्छ। आजसम्म मैले दलितको नाउँबाट केही बजेट पनि देखेको नि छैन, मलाई केही सूचना पनि छैन। तपाईँको वडामा धेरै कार्यक्रमहरू आइरहेछ, हो मेरै देउरानी पनि ऊ यहाँ वडा सदस्यमा छ, तर हामीलाई के हामी चार घरलाई पनि दलितको लागि आएको बजेट के हामीमा आइपुगेको होइन कि हाम्रो लागि त्यो छुट्याएको होइन कि भन्न त अघि वडा अध्यक्षज्यूले भन्नुभएको छ दलितको लागि यति छुट्याएको छ, यो कार्यक्रम ल्याएको छ, त्यो कार्यक्रम ल्याएको छ, तर आजसम्म मैले केही कार्यक्रमको बारेमा बुझेको पनि छैन र मलाई केही समर्थन पनि गरेको छैन। दलितको लागि के कस्तो योजनाहरू छ त्यसको लागि पनि हामीलाई सूचना हुन पर्यो।
नमस्कार, म उमेश श्रेष्ठ, the coral youth क्लबको उपाध्यक्ष। म कोरल युथ क्लबको प्रतिनिधित्व गर्दै यहाँ आज आइरहेको छु। सर्वप्रथम म वडा कार्यालयलाई धन्यवाद दिन चाहन्छु। धेरै वर्ष भए पनि यो सार्वजनिक सुनवाई कार्यक्रम राखिदिनु भएको र सहजीकरण गरिदिने उहाँ मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद गरिदिन चाहन्छु। आज यहाँ धेरै प्रश्न, धेरै मान्छेलाई आक्रोश किन भइरहेको छ भने यस्तो सार्वजनिक सुनवाई कार्यक्रम सकेसम्म वर्ष वर्षमा, नसके 2 वर्षको अन्तरालमा भए पनि राख्नु पर्थ्यो। यो धेरै सातौँ वर्षपछि भइरहेको भएर मान्छेमा कुण्ठित भावनाहरू धेरै निस्केको जस्तो लागिरहेछ मलाई। त्यही भएर म सर्वप्रथम यो कार्यक्रम सफल होस् र फेरि पनि वर्ष वर्ष दिनमा चाहिँ यस्ता आगामी सार्वजनिक सुनवाई कार्यक्रमहरू राख्दै जाउन् भन्ने अनुरोध गर्दछु। र अर्को मेरो प्रश्न पनि यहाँ के छ भने अब म यही वडाको वडावासी र व्यवसायले उपभोक्ताबाट मार्फतबाट ठेक्कापट्टा पनि म आफ्नो व्यवसाय गर्ने भएको र धेरै कामहरू चाहिँ म वडासँग ठोकिँदै गर्ने, वडासँग टचमा रहिरहने भएर विस्तृत कुराहरू आफूलाई गाह्रो परेको कुराहरू पनि आज राख्न जाँदैछु। यसमा चाहिँ अब हाम्रो प्राविधिक सरलाई म एउटा क्वेसन गर्छु कि हामीले सम्झौता गर्नको लागि सिफारिस लिएर गइसकेपछि हाम्रो वडा कार्यालयबाट दिएको सम्झौता सिफारिस नगरपालिकामा पुगिसकेपछि कार्यान्वयन नहुनुमा चाहिँ कसको कमी कमजोरी छ, त्यो गइसकेको सिफारिस कति दिनभित्र चाहिँ सम्झौता हुन्छ, कागजपत्र मिलेको छैन भने यो कागजपत्र तपाईँहरूको मिलेन, सम्झौता भएन, यो कागजपत्र मिलाएर ल्याउनु भन्नु पर्यो। र वडाले पनि कुन योजना आफूले सिफारिस गरेको छ त्यो सिफारिस कति दिनभित्र सम्झौता हुन्छ र भएन भने किन भएन भनेर अनुगमन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को यो धापासीमा म्याक्सिमम समस्या खानेपानी, यो अब राष्ट्रिय स्तरको मात्र हुँदा हुँदै धापासीको पनि भइरहेको छ। र यसमा चाहिँ अब अघि हाम्रो पूर्व वक्ताहरूले पनि भनिसक्नु भएको छ, अब बोरिङ छ देखाउनको लागि मात्र छ, त्यो कार्यान्वयन भएन। त्यो कार्यान्वयन किन नभएको हो? नगरपालिकाको कारणले नभएको, खानेपानीको कारण नभएको, वडाको कारणले नभएको हो। त्यो त्यसरी नै समुदायलाई राखेर हजुरहरूले चाहिँ सहजीकरण गरेर छिटोभन्दा छिटो, अब मैले सुनेको छु तपाईँको त्यो डिपिआरै नबनाइकन खानेपानी होल के अरे बोरिङ गरेको छ, अहिले बाटोमा परेको छ। अब त्यो बाटोबाट भित्र लानको लागि समस्या छ, बजेट छ, चाँडोभन्दा चाँडो त्यो बाटोमा रहेको बोरिङलाई चाहिँ व्यवस्थित गराएर सम्बन्धित ठाउँमा लगेर राखिसकेको पाइपमा चाहिँ पाइप पानी छोडिदिँदाखेरि चाहिँ यो धापासी 4ले अहिले 5ले आफ्नै बोरिङ गरेर सहजीकरण सजिलोसँग पानी वितरण गरेर खान पाएको छ, त्यसरी नै हामीले पनि खान पाऊँ भन्ने एउटा कुरा। अर्को खानेपानीको लागि पाइप विस्तार हामीले त्यत्रो राख्यौँ, तपाईँको अन्डरग्राउन्ड केबल खन्दाखेरि धेरै ठाउँमा चाहिँ प्वाल भएर तपाईँको यो अब हाम्रो छोड्दाखेरि पनि बिच बाटो यो ढलान, अब मान्छेले यो ढलान बाटो विकास क्रममा चाहिँ ढलान भएदेखि चाहिँ राम्रो मान्छौँ, अब त्यसलाई चाहिँ दीर्घकालीन सोच बनाउँछौँ। तर मलाई जहाँसम्म लाग्छ यो ढलानकै कारणले हाम्रो घरमा पानी नआइकन मङ्गालभित्र पानी छिरिरहेको छ कि त्यो चाहिँ हामीले उचित व्यवस्थापन गर्न सकेका छैनौँ। र यहाँ खानेपानी केबल कसैले पनि वडामा समन्वय गरेको जस्तो लागेको छैन। वडाले पनि हामीसँग समन्वय नगरिकन हाम्रो वडामा कुनै ठाउँमा पनि खन्न पाउँदैन भनेर यो आचार संहिता यहाँ आज बनाएको जस्तो आचार संहिताहरू लागू गरेर अलिक कडाइका साथ जानुपर्छ कि भन्ने पनि लागिरहेको छ। यो चाहिँ मेरो सुझाव हो। यसरी जान सकियो भने हामीले अब यत्रो करोडौँ इन्भेस्ट गरेर बनाएको बाटो अहिले फेरि यो पानी वितरण गर्ने क्रममा ठाउँ ठाउँमा खनेर बिजोग अवस्थामा राखेको छौँ। जस्तै सारथी पाठशालाको अगाडि छ एउटा, हामीले त्यो पाइपलाइन दायाँ बायाँ हालिसक्दाखेरि पनि दायाँ साइडको पाइपलाइन पेटीमा रहेको पाइपमा लाइनमा चाहिँ पानी वितरण नगरेको कारणले बायाँ साइडबाट लानुपर्ने र पटक पटक खन्नुपर्ने। त्यसै गरी हाम्रो गणेश मन्दिर मूलद्वार भएको ठाउँमा जनकल्याण चोकमा त्यो हाम्रो 5 वर्षपछिको सम्म पनि दूरदर्शिता नभएको कारण त्यस्तो भएको जस्तो लाग्छ। त्यसको लागि ट्रङ्क लाइनहरू त्यत्रो हामीले राखेको पाइपलाइनमा चाहिँ किन हामीले पाइप पानी छोड्न सकेनौँ? र अर्को अब साइडमा पानी छ, पानीको लाइन छ, अब त्यो लाइन कनेक्सन गर्न एक्स्ट्रा पैसा तपाईँको क्रस गर्दाखेरि 1 लाख रुपियाँ खानेपानीलाई बुझाउनु पर्ने रे, क्रस गर्नु नपर्नेमा 60,000 रुपियाँसम्म बुझाउनु पर्ने मैले दुईवटा समितिले बुझाएको पनि डाटा मसँग छ। त्यो खानेपानी किन लिइरहेको छ? अनि एक वर्ष चल्नेसम्म पानी छोड्ने, त्यसपछि खानेपानी समस्या भयो भने ट्रङ्क लाइन राख्नु, अर्को लाइन बिछ्याउनु भनेर वडालाई एकदम भ्रमित बनाइरहेको छ। वडाका प्रतिनिधिहरूले पनि त्यो कुराहरूलाई चाहिँ मनन गरेर भएकै लाइनमा चाहिँ चल्ने, जस्तै अहिले मेलम्चीको पानी हाम्रो हाइटमा भएको कारण नआउँदाखेरि बुस्टर पम्प राखेर पठाएर यहाँ धापासीका सर्वसाधारणलाई खुवाउने कुरा कहाँ पुग्यो, किन भएन, त्यसको लागि पनि बुलन्द आवाज उठाइदिनु भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
सबैजनालाई नमस्कार। सर्वप्रथम त सार्वजनिक सुनवाई राख्नु भएकोमा धेरै धेरै धन्यवाद छ। आगामी वर्षमा पनि यसरी राखिदिनु होला। जनताको कुराहरू सबैले सुन्ने मौका, जनताहरू सबैजनाको सुन्ने मौका पनि पाउनुहुनेछ। र अब मैले चाहिँ एउटा स्वास्थ्य सम्बन्धी राखेँ होइन, स्वास्थ्य शिक्षा के के अब फ्री भनेर भन्छ होइन। मैले अस्ति कान चिलायो, कानको लागि एउटा औषध दिनुभन्दा किनेर लानु भन्नुभयो उहाँले है, यो के हो होइन। र अर्को क्वेसन उहाँ हाम्रो अध्यक्षज्यूलाई भने है, यो चाहिँ मैले उहाँले पछिल्लो पटकको चुनाव आउने बेलामा पनि उहाँले के भन्नुभएको थियो भने, ल अब अर्कोचोटि चुनावमा मैले जितेर आएपछि यो पानी चाहिँ मैले यहाँ टोल टोलमा पानी किन पठाएको भन्ने गरेर म तिमीहरूलाई गाली गर्ने गरेर पानी पठाउँछु भनेर भन्नुभएको थियो। अहिलेसम्म पानी किन आउँदैन त? मेरो असार साउनमा पनि मैले पानी किनेर खाइरहेको छु, अहिले पनि खाइरहेको छु, यो के कारण हो? यो पनि हामीलाई सुनाइदिनु होला। जस्तै अहिले सुदर्शनजीले अस्ति अघि भन्नुभयो त्यो त 70 सालदेखि बोर्डिङ खनेको हो, यो के कारणले हो? हामीले बाटो पनि बनिसक्यो, अब बन्दैछ, बन्ने क्रम जारी छ, यो सबै सुनिसक्यौँ। विद्यालय पनि बन्यो, यहाँ स्वास्थ्य पनि बनेको छ। स्वास्थ्य के त्यो बच्चाहरूको लागि सुई लाउनलाई मात्रै हो त? त्यो त्यति मात्रै हो कि औषधिहरू किन सुलभसँग पाइँदैन, यो पनि मेरो क्वेसन छ। यति नै हो अब क्वेसन।
अग्रज मित्रजनहरू सबैमा मेरो नाम लक्ष्मी कार्की हो। मेरो टोलमा चाहिँ पानीको एकदम समस्या हुन्छ। अस्ति अध्यक्षज्यूले सोध्नु पनि भएको थियो, पानी आयो छ तपाईँकोमा भनेर सोध्नु भएको थियो। 2-4 दिन पानी आयो, त्यहाँबाट पानी आएन। अनि उहाँले सोधेपछि फेरि पानी आएन कि आएन। अनि हामी तल खोल्नेलाई पनि फोन गर्छौँ, पानी पठाएको छ भन्छन्। माथिलाई नि बोलाएर त्यहीँ बोलाएरै ल्याउँछौँ, पानी हामीले मैले खोल्या छ भन्छ। अनि यो पानी जान्छ कहाँ होला? यो पानी कुन ठाउँमा जान्छ? तलबाट नि खोल्या छ, माथिबाट नि खोल्या छ, पानी जान्छ कहाँ? अनि त्यही पानी फेरि 8:30 बजी आउँछ। हेर्नु, हामीलाई आउँछ पानी 2 घन्टा 2.5 घन्टा पानी दिन्छन्, त्यो पानी जान्छ कहाँ भने के? अनि हामी चाहिँ जहिले नै उयो अहिले सुदर्शन सरले भने जस्तो जहिले नै हामीलाई काकल कुकुलै बनाउने हो त। तपाईँहरूले त अब कति वर्ष भयो, अर्कोचोटि आउँदा त 3-5 वर्ष 5 वर्ष कति वर्ष भयो तपाईँहरू त्यहाँ उसमा भएको नि भनौँ न, हामीले चुनेर पठाएको नि, हामी सधैँभरि काकाल कुकुलै हुने हो त। अब हामीसँग त ट्याङ्की पनि छैन, हेर्नुहोस्, हामीसँग त पुरानो घर हो, हामीले बनाउने ठाउँ पनि छैन। अहिले भर्खर बनाउने बनाउनु मिल्दैन भनेको छ। हामी धाराको भरमा छौँ। हाम्रो त्यहाँ कस्तो छ भने 4-5 घर पानी आउन्न, फेरि अर्ध पानी आयो भने हाम्रो 4-5 घरमा ठुलो छोड्यो भने आउँछ, सानो छोड्यो भने आउँदैन। त्यो के कारणले आउँदैन? अनि हामी मान्छे बोलाउँछौँ, तल फोन गरेर सोध्छौँ, आउँछ, के छोड्या छ। अनि यता
ल सबैलाई नमस्कार। यो कार्यक्रम आयोजना गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद र हाम्रो जसले सहजीकरण गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हामी सबै उपस्थित भएर हाम्रो कुराहरू राखिरहेछौँ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीहरू एउटा यहाँ त मैले एउटा सर्वेक्षणको कुराबाट मैले जोड्न चाहन्छु। मेरो नाम हिमालय पन्थी, म यही टोलमा धापासी वडा नम्बर 4 विनायक टोलमा म बस्छु र मलाई लागेको मैले देखेको म 5-6 वर्ष भयो यहाँ र अहिलेको यो खास गरिकन हामीले सार्वजनिक सुनाइ भनेको यो सालको कुरालाई बढी फोकस गरेर हामीले गरिराखेका छौँ। र जहाँसम्म यो सर्वेक्षण गर्नुभएको छ यहाँले 50 जनालाई ऱ्यान्डम स्याम्पलिङको हिसाबले जुन सर्वेक्षण गरेर सुनाउनु भयो यो अति नै महत्त्वपूर्ण छ। देश विदेशमा गर्ने नै यही हो, के छ कस्तो छ अवस्था भनेर ल्याउने हो। र त्यसले के देखाउँछ भन्दाखेरि वास्तवमा रियालिटी त्यहाँ कुनै बायसनेस नभइकन र जे कुरा भन्नुभयो त्यो कुरा चाहिँ आउँदाखेरि सकारात्मक समग्रमा हाम्रा पोजिटिभ कर्मचारीको, त्यसपछि हाम्रा प्रतिनिधिहरूको विकास निर्माण सेवा सुविधाका कुराहरूमा राम्रो धारणा त्यहाँ देखिन्छ। यसको लागि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ अर्को कुरो के भन्दाखेरि यहाँ सुशासनको हिसाबले करप्सनको कसैले पैसा खायो, घुस माग्यो कर्मचारीले, जनप्रतिनिधिले भन्ने कुरा एउटा पनि कुरा आएको छैन। हाम्रो देशमा भ्रष्टाचार व्याप्त छ, जहाँ गयो भ्रष्टाचार, मानव तस्कर, चुन तस्कर सबै चाहिँ यस्ता यस्ता केन्द्रीय लेभलमा ठुल्ठुला चाहिँ अपराधका कार्यक्रमहरू भइरहेका छन्। तर यहाँ कसैले पनि हामी यति सर्वेक्षणको कुरामा पनि आयो र अहिले हामीले भन्दा पनि कसैले पनि एउटा भ्रष्टाचारको बारेमा हामीले चाहिँ कुरा उठाउन अरू कुरा हामीले गरे पनि अथवा हाम्रा चित्त नबुझेका कुरा होलान्, सेवा सुविधा नपुगेका कुरा होलान्, कुनै सीमितता होला, तैपनि भ्रष्टाचारजन्य कुराहरू कुनै पनि नआएको कारणले यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यो हाम्रो गौरवको विषय हो। अर्को कुरो योजना छनौट प्रक्रियाको कुरा गर्दाखेरि हाम्रो टोल विकास संस्था मार्फतै भएका छन्। यहाँहरूले फेसबुकमा हाल्नुभएको छ, हामी जम्मा भएका छौँ, आएका छौँ, हामीले यहाँ विरोध मात्रै गर्ने अथवा विरोध त जसले पनि गर्न सक्यो, भोलि त्यो ठाउँमा रहँदा मैले के गर्न सक्छु त, त्यो हिसाबले पनि हामीले हेर्नुपर्ने हुन्छ। कसैप्रति पूर्वाग्रह राखेर जनप्रतिनिधि राखेर हामीले यो कुरा गर्ने होइन। तर नियम यो प्रक्रिया योजना निर्माण प्रक्रियामा हामी सबैको सहभागिता आउँदैनौँ, हाम्रो कमजोरी छ। आज पनि हामी आउनुपर्ने हो कि होइन, धेरै आउनु पर्थ्यो, तर के छ त हामी आउँदैनौँ, कुरा काट्न यहाँ सजिलो छ। त्यस कारणले बजेट निर्माण प्रक्रिया यहाँ के भन्दाखेरि सम्पूर्ण जनतालाई टोल विकास संस्थालाई जानकारी गराएर भेला गराएर नआउनु हाम्रो कमजोरी, त्यो मार्फत जुन हाम्रो प्रक्रिया छ त्यसबाट भएका छन् योजना तर्जुमाको कुरामा। कार्यान्वयनको सन्दर्भमा म देख्छु वडा अध्यक्षज्यू, तारा दाई, यहाँ अम्बिका म्याडम, सरोजी र हाम्रो चाहिँ त्यहाँ बबीजी, उहाँ हाम्रो हरेक ठाउँमा उहाँहरू पुग्नु भएको छ। यति ढलजाम भयो भने पुग्नु भएको छ, पानी आएन पुग्नु भएको छ, तार भएन, बिजुली बज्यो भनेर उहाँले गर्न सक्ने चाहिँ के भन्दाखेरि हाम्रो उदाहरणीय काम गर्नुभएको छ र उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र कर्मचारी साथीहरू पनि हामी जाँदाखेरि जुन रेस्पोन्स गरिरहनु भएको छ ठिक छ। जहाँसम्म अब पानीको कुरा छ अलिकति यो पानीको कुरा के भन्दा यो राष्ट्रिय समस्या भएको छ। यो टोखाको, यो हाम्रो धापासीको मात्रै कुरा होइन, रातभरि हामी पनि हिँडिराखेका छौँ। प्रयत्न तपाईँहरूले गरिरहनु भएको छ, बजेट छुट्याउनु भएको छ, तर तपाईँको बलबुताले, तपाईँको सीमाले, समयले यो कुराहरू सम्भव हुन सकिरहेको छैन। र एउटा अनुरोध के भन्दाखेरि हाम्रो 5 नम्बरतिर र यो स्कुलनिर जुन एउटा चाहिँ हामीले बोरिङ गरेका छौँ, यसलाई चाहिँ जुन समस्या त आयो नि, आक्रोश व्यक्त भएको छ, के भन्दा त्यो समस्याले आएको हो। सकेसम्म हामीले के भन्दाखेरि यो के मैले सुनेअनुसार मैले पनि यो कुरा गरेका थिएँ, यो केयुकेलको चाहिँ निर्माण गरेको हस्तान्तरण हुने बजेट, कानुनी प्रक्रियाहरू के के छन् नेपालको, कुनै एउटा बाटो बन्न लाग्यो भने वनले 7 वर्षसम्म हल्लाइदिन्छ, यस्तो खालको चाहिँ छ। कानुनको कुराले पनि अथवा के कारणले चाहिँ यसलाई हाम्रो ढिला भइरहेछ। सकेसम्म यो दुईवटा पानीलाई जोडेर पानी अर्को पटक सार्वजनिक सुनवाई हुँदाखेरि पानीको समस्या नआउने हिसाबले चाहिँ सकेसम्म त्यतातिर बजेट उ गर्ने हाम्रो सहयोग लिनु होला।
नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूमा। यस ओडामा पहिलो पटक सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरेर यस ओडावासीले आफ्नो गुनासो समस्या राख्ने मौका दिनुभएकोमा यस ओडा नम्बर 4 लाई धन्यवाद दिन चाहन्छु। मेरो नाम मिना देवी शर्मा हो, म यहीँ टोखा 4 मा बस्छु। आज यस सार्वजनिक सुनवाई कार्यक्रम आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिनुहोला भन्ने सुझाव दिन चाहन्छु। र मेरो प्रश्न छ, शिक्षा र स्वास्थ्य भनेका राज्यले निशुल्क प्रत्याभूति गरेका कुरा हुन्। यसमा ओडाले शिक्षा र स्वास्थ्यमा के कति निशुल्क सेवा प्रदान गरेको छ भन्ने प्रश्न राख्न चाहन्छु। र साथै हाम्रो ओडामा धापासी माविको भवन त सुविधा सम्पन्न स्तरीय बनेको छ, तर त्यसमा शिक्षाको गुणस्तर खासै देखिँदैन र त्यसको कारण के हो र यहाँका स्थानीयका बालबच्चा त्यस विद्यालयमा नपठाउनुको कारण के हो र शिक्षाको गुणस्तर सुधार्नको लागि सामुदायिक विद्यालयमा बच्चा पढाउनको लागि आकर्षित गर्ने जस्ता कार्यक्रम ओडाले के कस्ता कार्यक्रमहरू ल्याएको छ भन्ने प्रश्न राख्न चाहन्छु। र यस ओडामा संस्थागत विद्यालयहरू पनि धेरै छन्। ती विद्यालयको शुल्क सबै विद्यालयमा फरक फरक छ र ती विद्यालयमा शिक्षाको गुणस्तर छ कि छैन भनेर अनुगमन ओडाबाट भएको छ कि छैन भन्ने प्रश्न पनि गर्न चाहन्छु। र हाम्रो ओडामा सञ्चालन भएका जनस्वास्थ्यमा असर गर्ने वस्तुहरूलाई निर्मूलीकरण गर्ने जस्तै कालोबजारी, खाद्यान्नको गुणस्तर, औषधिको गुणस्तर छ कि छैन भनेर ओडाका प्रत्येक पसलमा गएर ओडाले अनुगमन गरेको छ कि छैन भन्ने प्रश्न गर्न चाहन्छु। हस्, मेरा प्रश्नहरू यिनै हुन्। हस्, धन्यवाद।
अब यहाँ मैले के सुने भने झनक्क रिस उठिसक्यो मलाई। खालि पानीको कुरा आयो, पानीको कुरा आयो। मान्छेलाई बाँच्नलाई पानी चाहिन्छ, पानीको कुरा नआए के आउँछ? अब आजभन्दा कति 5-7 वर्ष अगाडि एकचोटि भोट माग्न आउँदा नि हामी सबै धारा धारामा के अरे घर घरमा पानी खुवाउँछौँ, पानी सप्लाई गर्न सक्छौँ भनेर एजेन्डा लिएर भोट माग्न आउनुभयो। फेरि दोस्रोचोटि पनि आउनुभयो। अब 84मा आउने मान्छेहरूले पनि हामी पानी खुवाउँछौँ भनेर आउने हो त? के सधैँभरि के पानीको लागिलाई चाहिँ राजनीति गर्ने हो त हामीले? नम्बर 2 चाहिँ के लाग्छ भने मलाई हाम्रो 4 नम्बर वडा चाहिँ टोखा नगरपालिकाभरिको सबभन्दा सानो वडा जस्तो लाग्छ है मलाई। के अर्थमा भने नि हाम्रो यहाँ भोटर पनि जम्मा 22-2400 जना मात्रै हुनुहुन्छ, हाम्रो क्षेत्र पनि एकदम सानो छ। अझ हामीलाई एउटा प्लस पोइन्ट के छ भने हाम्रो 4 नम्बर वडामा यो देउराली जनता अवस्थित छ, यसले 22-24 रोपनी जग्गा ओगटेको छ। यो जग्गा ओगटेको कारणले गर्दाखेरि हाम्रो जनघनत्व कम छ। जनप्रतिनिधिहरू सार्वजनिक सुनवाई गरेर यहाँ बस्ने होइन कि जम्मा 1500, 2000, 2500 भोटरको घर घरमा पुगेर के छ समस्या भनेर गर्न सक्ने अवस्था छ हाम्रो, तर हामी त्यो गर्न सकेका छैनौँ। टोखा नगरपालिका काठमाडौँसँगै भएको, काठमाडौँ महानगरपालिकासँगै भएको टोखा नगरपालिका 4 नम्बर वडालाई हामीले उदाहरणीय वडा बनाउन सक्ने सम्भावना थियो, तर यसमा हामी चुक्या छौँ। चुक्या छौँ कारण के भन्दाखेरि आजभन्दा 2-3 वर्ष अगाडिदेखि हाम्रो घरको बाटो ग्रिन भ्याली टोलमा बस्छु म, ओह्रालो सबै गइसक्यो, बाटो बनाउँ भन्दा कोही पनि टेर्दैनन्। किन टेर्दैनन्? बजेट छैन भन्ने सुनिन्छ। अब सुनिन्छ स्कुल उता सरेरै यो स्कुल भत्काएर यहाँ त वडा भवन बनाउने रे। यो वडा भवन बनाउनलाई के खाँचो छ? यसमा चाहिँ वडा भवन के बस्न सक्दैनौँ? यस्तो यस्तो कुरामा चाहिँ हाम्रो 4 नम्बर वडाको चाहिँ बजेटहरू किन यसरी प्रस्ताव त्यो विस्थापित भइरहेको छ? अब यो सुनिन्छ, हो होइन थाहा छैन, पछि देखेला आफ्नो ठाउँमा छ। अर्को कुरा के म भन्न चाहन्छु म भने हाम्रो 4 नम्बर वडामा 22 रोपनीमा देउराली जनता छ त यसले कति ट्याक्स तिर्छ होला? यसको ट्याक्स कहाँ जान्छ?
कि नगरपालिकामा उठाउन तिर्न जानुहुन्छ कि? मलाई के लाग्छ नि, मेरो घरको ट्याक्स त म यहाँ वडामा आएर बुझाउँछु है, वडामा आएर बुझाउँछु। त्यो वार्षिक ट्याक्स वडामा तिरेको छैन भने तेरो छोरीको जन्म दर्ता हुँदैन, तैँले सिफारिस पाउँदैन भन्छ है। देउराली जनतालाई चाहिँ किन सिफारिस दिइरहेछ? सुनिन्छ यसले ट्याक्स गएर नगरपालिकामा तिर्छ, वडामा तिर्दैन। त्यो वडामा तिर्ने वातावरण यो वडाले तयार गर्ने हो भने हामीसँग कति पैसा हुन्छ अनि हामीले कसरी विकास निर्माणको कार्य गर्न सक्छौँ है? यो चाहिँ सबैजनालाई भन्न चाहन्छु म। यहाँ विभिन्न राजनीतिक दलका मान्छेहरू यहाँ म देखिरहेको छु, हामी पनि यही ठाउँमा हुर्केको हो, काङ्ग्रेस पनि देखी, एमाले पनि देखी, जहिले पनि 76, 80, 84 जहिले पनि यो पानीको एजेन्डा देखाएर भोट माग्न आउने काम बन्द हुनु पर्यो। पानी हामीले खुवायौँ भनेर भोट माग्न आउने मान्छेहरूलाई 84 सालमा स्वागत छ, मिसान 84 कायमै हुनेछ। होइन भने चाहिँ यस्तो तरिकाले सार्वजनिक सुनवाई गरेर मात्रै हुँदैन कि 4 नम्बर वडा सानो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ उदाहरणीय बनाउन सकिन्छ। हर्क साम्पाङले धरानलाई उदाहरणीय बनाउन सकिरहेछ, बालेन शाहले काठमाडौँ महानगरपालिकालाई उदाहरणीय बनाउन सकिरहेछ, अर्को धनगढीको मेयरले गर्न सकिरहेछ, हाम्रो वडा अध्यक्षले किन गर्न सक्दैन? हामीले निर्वाचित गरेर पठाएको जनप्रतिनिधिहरूले किन गर्न सक्दैन? पब्लिक सर्भेन्ट हो, हामीले तिरेको ट्याक्सले तलब खाएर आज सार्वजनिक सुनवाई कार्यक्रम राख्नलाई सक्षम भएको जनप्रतिनिधिहरूले चाहिँ हाम्रो चाहिँ यसरी भन्दा पनि छोटो भएको कारणले गर्दाखेरि के छ समस्या, के गर्न सकिन्छ भनेर चाहिँ घर दैलो कार्यक्रम गरेर हुन्छ कि के हुन्छ, हरेक टोल टोलमा छिरेर, हरेक वडा वडामा छिरेर, हरेक पोल पोलमा छिरेर बत्ती बलेको छ कि छैन पनि हेर्न सक्छ। यो चाहिँ एकदम आवेशमा आएर भने मैले है, किनभने धेरै सहेर बसिसक्यो, आज होला भोलि होला पर्सि होला छैन, 10 वर्ष हुन लागिसक्यो, बित्न लागिसक्यो, यो स्थानीय सरकार आएको परिवर्तन केही पनि छैन, खाल्डो जस्ता जस्तै छ, कसरी हुन्छ यसरी? यो हिसाबले चाहिँ सबैजनालाई मैले के भने सुध्रिन आह्वान गर्दै यो वडालाई चाहिँ उदाहरणीय बनाउनुहोस्। भोलि युट्युब र पत्रकारहरू आएर टोखा नगरपालिकाको 4 नम्बर वडा चाहिँ यस्तो उदाहरणीय रहेछ, यहाँको जनप्रतिनिधिहरूले चाहिँ यस्तो गर्यो भनेर हामी पनि देशभरि नै शिर ठाडो गरेर बस्न सकौँ, यो कुरा मनन गर्नुहोला। धन्यवाद।
हुन्छ भन्ने विषयलाई राख्दै यतिखेर म यो विषयवस्तुमा प्रकाश पारिदिनु हुन जो जसलाई जे जे प्रश्न आएको छ त्यो प्रश्न चाहिँ सम्बन्धित महानुभावहरूलाई उत्तर दिनको लागि अनुरोध गर्न चाहन्छु।
कृष्ण नेपालजीले प्रश्न गर्नुभएको रहेछ, एकदमै राम्रो प्रश्न गर्नुभयो र धन्यवाद छ त्यसको लागि। मैले यो प्रश्नको जवाब अहिले पनि दिएको थिएँ र मैले नै दिनुपर्छ जस्तो लाग्यो होइन। जुन हाम्रो ओडामा रहेको ठुलो करदाता देउराली जनतालाई चाहिँ करको दायरामा ल्याउनुपर्छ भन्ने कुरा उहाँले राख्नु भएको थियो। यो मैले अहिले आफ्नो प्रगति विवरणमा पनि हामीले गरेको कार्यमा यो एउटा महत्त्वपूर्ण कार्य हो भनेर राखेको थिएँ र देउराली जनतालाई करको दायरामा ल्याउनुपर्छ भनेर यो वर्ष होइन पहिलादेखि पनि उहाँहरूले पहल चाहिँ गरिराख्नु भएको थियो। तर यही वर्ष उहाँहरूले सिफारिस लिन आउँदाखेरि उहाँले लगभग वार्षिक रूपमा लगभग 5000 मात्र ट्याक्स तिर्नु हुँदो रहेछ देउराली जनताले। र त्यो यो वर्ष पनि उहाँ सिफारिसको लागि आउनु भएको थियो र त्यो सिफारिस मेरै टेबलमा मैले नै रोकेको हो। म यो स्पष्ट पार्न चाहन्छु, किनभने उहाँको कति रोपनी छ, के छ, उहाँको डिटेल त्यो सम्पत्तिको विवरणहरू चाहिँ तपाईँहरूले निवेदनमा उल्लेख गर्नुहोस् र त्यो आधारमा चाहिँ हामीले कति कर लिनुपर्छ र हाम्रो आर्थिक ऐनले निर्धारण गरे अनुसार हामीले कति कर लिनुपर्छ भनेर मैले उहाँलाई फिर्ता पठाएको हो। त्यसपछि हामी ओडाबाट हाम्रो प्राविधिक लगायत हाम्रो जनप्रतिनिधि, हाम्रो नक्सा शाखाबाट आउनुभएको सरहरू पनि हामी देउराली जनतामा गएर त्यहाँको अवलोकन गरेर सबै उहाँहरूको कति बिल्डिङ छ, कसरी बनेको छ, उहाँहरूको नक्सा पास कति भएको छ, यो सबै कुराहरू डिटेल हेरेर हामी उहाँलाई चाहिँ जबसम्म करको दायरामा आउनुहुन्न, ओडालाई तिर्नुपर्ने नियमअनुसारको राजस्व तिर्नुहुन्न, तबसम्म हामी कुनै पनि सिफारिस चाहिँ अगाडि बढाउनेछौँ, बढाइदिँदैनौँ भन्ने कुरा हामीले गरेका छौँ। र अहिले यो इस्यु यहाँ मात्र होइन, नगरपालिकादेखि राष्ट्रिय स्तरमा पनि गएको सुनिन्छ। केही नीतिगत कुराहरू छन्। अस्ति मात्रै नगरपालिकाले पनि अब उहाँलाई चाहिँ करको दायरामा ल्याउनुपर्छ भनेर निर्णय गरेको छ र उहाँ पनि यसमा देउराली जनता पनि सकारात्मकका साथ अगाडि बढेको छ र यही वर्ष उहाँ चाहिँ करको दायरामा आउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र देउराली जनता भनेको हाम्रो गौरवको विषय पनि हो, किनभने हाम्रो वडा कार्यालय नै देउराली जनताको नामबाट पनि चिनिन्छ र यहाँको वडावासीहरू लगभग 500 जनालाई उहाँले रोजगार पनि प्रदान गर्नुभएको छ। त्यसैले उहाँले कर तिर्नु, राज्यलाई कर तिर्नु भनेको यो उहाँको लागि पनि सौभाग्यको कुरा हो र हाम्रो लागि पनि सौभाग्यको कुरा हो। यति कुरा मैले यहाँलाई क्लियर गर्न चाहेँ र हाम्रो प्रथम कर सप्ताह अभियान पनि यस्तै ठुला करदाताहरूलाई करको दायरामा ल्याएर यो वडालाई आर्थिक रूपमा समन्वित बनाउने हो र यो प्रथम कर सप्ताह अभियानले पनि यसमा चाहिँ धेरै ठुलो भूमिका खेलेको छ र सकारात्मक प्रभाव पारेको छ भन्ने कुरा यहाँलाई मैले राख्न चाहेँ, यहाँको प्रश्नको उत्तर दिन चाहेँ। अर्को एउटा प्रश्न धेरै त आएको छैन, लगभग हामी स्पष्ट नै छौँ। हामी कर्मचारीहरू हाम्रो व्यवहार, हाम्रो क्रियाकलाप, हाम्रो संस्कार कस्तो छ भनेर यहाँहरूसँग हामी दैनिक फ्रन्टलाइनमा बसेर काम गरिरहेकै छौँ। र अहिले यहाँ हाम्रो मिडियाको साथीहरूले पनि यहाँ प्रस्तुत गरिसक्नुभएको, उहाँले त्यो 50 जनाको चाहिँ नमुना सङ्कलन गरिसक्नु भएको थियो, त्यो हामीलाई थाहा थिएन। तपाईँहरूले हामीलाई कसरी हेरिराख्नु भएको छ, हाम्रो वडा कार्यालयबाट प्रवाह गर्ने सेवालाई कसरी लिइराख्नु भएको छ, कर्मचारीको संस्कार बानी व्यवहार र हामीले कति जनमैत्री भएर काम गरिरहेछौँ भन्ने कुरा उहाँले पनि अहिले त्यो स्याम्पलिङबाट बताइसक्नु भएको छ। यसको लागि तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र अहिले एउटा धनराज भट्टराई कि के समथिङ भन्ने सरको क्वेसन थियो कि हामीले वडा कार्यालयबाट हुने सेवा प्रवाह अथवा कुनै कार्यक्रम हुन्छन् भने कोबाट जानकारी पाउने, कहाँबाट सूचना पाउने, अलिकति आम नागरिकहरू हामीले प्रवाह गर्ने सेवा अथवा कार्यको बारेमा चाहिँ त्यो सूचनाको पहुँचमा आउन नसकेको हो कि भन्ने कुरा राख्नु भएको थियो। र पक्कै पनि हामीले यो हाम्रो वडाबाट प्रवाह हुने हरेक क्रियाकलापहरूलाई, हरेक कामहरूलाई चाहिँ डिजिटलाइज गर्ने, आइसिटी बेस बनाउने प्रयास गरेका छौँ। र हाम्रा हरेक कामहरू चाहिँ आइसिटी बेस छन्, डिजिटलाइज छन् र हामी त्यसलाई 100% लिने प्रयास गर्छौँ। र वडाको कुरा गर्दाखेरि वडाको सूचना अधिकारीको रूपमा स्वयं म वडा सचिवको रूपमा छु। अनि अर्को भनेको हामीले गर्ने दैनिक कामहरू अथवा यहाँहरूलाई जस्तो नागरिकहरूलाई हामीले कुनै कामहरू गर्दैछौँ, कुनै कार्यक्रमहरू गर्दैछौँ भने हामीले हाम्रो फेसबुक पेजबाट प्रत्येक दिन अथवा हामीले गर्ने समयमा अपलोड गरेको हुन्छौँ, त्यसलाई पनि यहाँहरूले लाइक गरिदिनु होला। अनि त्यसपछि अर्को हाम्रो सूचना पार्टी छ, हामीले हाम्रा हरेक कामहरू, हाम्रा सूचनाहरू सूचना पार्टीमा पनि टाँस्ने गरेका छौँ। अर्को त्यहाँ हाम्रो गुनासो पेटिका पनि छ वडा कार्यालयको अगाडि, तपाईँले कतिले देख्नुभएको छ वा देख्नुभएको छैन, त्यहाँ पनि आफ्ना गुनासाहरू, आफ्ना सुझाव सल्लाहहरू यहाँहरूले राख्न सक्नुहुनेछ। यसका साथसाथै मैले कुनै महत्त्वपूर्ण जो नागरिकहरूले नजानी नहुने कुराहरू छ त्यसको लागि आम जनप्रतिनिधि हाम्रा चारजना पाँचजनै जनप्रतिनिधिहरूलाई पनि प्लिज तपाईँहरू माउथ पब्लिसिटी गरेर तपाईँको समुदायमा पनि यस्तो यस्तो हुँदैछ भनेर पनि गरिदिनु होला भनेर मैले रिक्वेस्ट गरेको हुन्छु। र हामीले गर्ने हरेक कार्यहरू एकदम पारदर्शी छन्, सुशासन मैत्री छन्, आम नागरिक मैत्री छन् र हामीहरू तपाईँको शासक होइन, हामी सेवक हो। तपाईँको सेवामा हामी हाम्रो समयले तोकेअनुसार, नियमले तोकेअनुसार हामी जहिले पनि हाजिर हुन्छौँ। र केही गुनासो अझै यस्ता महत्त्वपूर्ण सुझाव सल्लाहहरू छन् भने हजुर हाम्रो ल्यान्डलाइन मार्फत हामीलाई दिन सक्नुहुन्छ, इमेल मार्फत दिन सक्नुहुन्छ, फेसबुक मार्फत दिन सक्नुहुन्छ र प्रत्यक्ष वडा कार्यालयमा आएर पनि दिन सक्नुहुन्छ। र मैले यति भन्न चाहेँ। आजको यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई धन्यवाद र आगामी दिनहरूमा पनि हामी यस्ता सार्वजनिक कार्य गर्ने कार्यहरू, हामीले गरेका कार्यहरू आम नागरिकले जान्नुपर्छ, आम नागरिकले बुझ्नुपर्छ, यसमा आम नागरिकको सरोकार हुनुपर्छ भन्ने कार्यक्रमहरू चाहिँ गर्नेछौँ भन्ने प्रतिबद्धता पनि यहाँहरू समक्ष राख्दै बिदा हुन्छु। धन्यवाद।
कृष्ण नेपालज्यूलाई म उहाँलाई थप प्रश्न पार्नलाई, जस्तै हाम्रो यो टोखा 4मा सबसे ठुलो इन्डस्ट्री भएको हाम्रो यो देउराल जनताको फार्मेसी औषध उद्योग हो। अनि उसको चाहिँ यहाँ सुरुमा यो उद्योग स्थापना गर्दा उसले 59 सालमा सबसे ठुलो एउटा बिल्डिङ नक्सा पास गरेर रहेछ। अनि पछि 62 63तिर पनि त्यस्तै नक्सा पास गरेर रहेछ। उनले गर्दा यहाँ जम्मा 3टा भवन मात्रै नक्सा पास रहेछ। अनि भदौ महिनामा, यही सालको भदौ महिनामा उहाँले ट्याक्स तिर्न आउनुभयो। अनि लक्ष्मी सरसँग मैले सम्झेँ, सर यस्तो यस्तो आयो भन्नुभयो, सचिवज्यूले पनि भन्नुभयो। उहाँको अहिले यहाँ 3टा मात्र यहाँ स्ट्रक्चर छैन, उहाँको 3टा मात्र भवन छैन, उहाँको त भित्र 10-12वटा भवन देखिन्छ है। सेटेलाइटमा पनि हेर्नुहोस्, सेटेलाइटबाट पनि गुगल अर्थबाट पनि हेर्न सकिन्छ भनेर मैले देखाएँ। देखाइसकेपछि तपाईँले यतिवटा तपाईँको कति किता छन्, तपाईँको जग्गा धनी पूर्जाको कति किता छन् सबै उल्लेख गरेर हाम्रो वडामा त्यो सम्पत्ति कर तिर्ने एउटा निवेदन हुन्छ, त्यसमा भरेर ल्याउनुहोस् भनेर मैले भनिसकेपछि उहाँहरू झस्किनुभयो। झस्किसकेपछि उहाँको त अब उहाँ यो अहिले सम्पत्तिको टोटल सम्पत्ति गर्दा उहाँको त करोडौँ होला। अनि त्यो सबै विवरण भरेर ल्याउनुहोस् भनेर उहाँहरू त्यहाँ चुक्नुभयो, त्यो उसमै भर्नलाई चाहनु भएन, त्यो निवेदनमै भर्न चाहनु भएन। किन हो भनेपछि अघि सचिवज्यूले भन्नुभयो वार्षिक उहाँहरूले जम्मा बुझाउने 5,000 रहेछ। अनि पछि त्यो भरेर आउनु भनेपछि उहाँहरूको त अनि दिमागको बत्ती बल्यो त्यो भन्ने बित्तिकै। अनि उहाँहरूले त खोज तलास गर्नुभयो, उहाँहरूको त उहाँभित्र फ्याक्ट्रीभित्र त 7-8 जना इन्जिनियरै हुँदो रहेछ उहाँहरूको। अनि यत्रो स्ट्रक्चर बनाउनलाई चाहिँ इन्जिनियरभित्र राखेर चाहिँ बनाउने बिना अनुमति नगरपालिकामा हामी एउटा नर्मल मान्छेले त घर बनाउँदा नक्सा पास गरेर दुनियाँ गरेर बनाउनुपर्छ। उहाँले त्यसो नगरेको पाइएपछि उहाँहरू झस्किसकेपछि उहाँहरूको इन्जिनियरको मार्फत सबै नक्सा बनाइसकेर अनि आउनुभयो। आउनु भइसकेपछि उहाँको विगतदेखिको राजस्वहरू नतिरेको कारणले उहाँहरूको चाहिँ नक्सा पास रोकेर बसेको छ। यसैमा चाहिँ अनि अहिले गएर कार्यपालिकाले उहाँको चाहिँ 72देखिको 72, अब 72 अगाडिको त अलि समस्या देख्यो, हिजो गाविस थियो, 72 पछि हाम्रो 71 पछि हाम्रो नगरपालिका भएपछि नगरपालिका अगाडिको चाहिँ सहरी विकासले हेर्छ, नगरपालिका गठनपछि चाहिँ अहिले अब कार्यपालिकाले चाहिँ उहाँले चाहिँ 71 पछिको चाहिँ कर चाहिँ तिर्नु भनेर, तिर्न आउनु भनेर नगर कार्यपालिकाले निर्णय गरेको छ, जसमा हाम्रो वडाध्यक्षज्यूले पनि त्यसमा उ गर्नुभएको छ, उहाँहरूको बैठकबाट पारित गरेको छ। त्यो तपाईँहरूले नगरपालिकाको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ, नगरपालिकामा तपाईँहरूले सूचना माग गर्नु भने त्यसमा पनि पाउनुहुन्छ। यस्तै क्रममा अहिले उहाँको चाहिँ लगभग एराउन्ड वडामा छलफल गर्दा चाहिँ 1 करोड 60-65 लाख जति राजस्व सङ्कलन हुने जस्तो देखिन्छ। यो सङ्कलन भयो भने हाम्रो वडा नगरपालिकाभरिको धेरै राजस्व सङ्कलन गर्ने वडामा पनि गनिन आउन सक्छ भन्दै म तपाईँहरूलाई यति जानकारी गराउन खोजेँ।
दाइ, म देउराली जनताको इम्प्लोइ हो, म त्यहाँ काम गर्छु है। मेरो देउराली जनतासँग कुनै रिसिभी होइन है। मैले त्यो किनभने त्यो भन्नै पर्ने हुन्छ, किनभने मैले त्यहाँ काम गरेर 15-16 वर्ष भइसक्यो। मेरो टार्गेट भनेको त्यहाँबाट ट्याक्स उठ्यो भने 4 नम्बर वडालाई सहज हुन्छ।
स्वास्थ्य क्षेत्रको प्रश्न गर्ने प्रश्नकर्ताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले उहाँहरूको नाम चाहिँ टिपिनँ, प्रश्नहरू चाहिँ टिपोट गरेको छु। अब स्वास्थ्य संस्थाको सेवाहरू के के हुन्, जानकारी कसरी पाउने, निशुल्क सेवाहरू के के छन्, सामुदायिक फार्मेसी के हो, यसले कसरी काम गर्छ, अब निजी संस्थामै जान पर्ने हाम्रो जनताको बाध्यता कसरी हट्छ, जनस्वास्थ्यमा असर पर्ने खाद्य वस्तुहरू यसको नियमन गर्ने विषय के छ भन्ने चासो जिज्ञासा सहभागी र प्रश्नकर्ताबाट आएको छ। मैले अब यसमा हजुरहरूलाई स्वास्थ्य सेवाको सूचना र जनतासम्मको पहुँचको विषय एउटा सोध्नु भएको छ। खास त अब आधारभूत स्वास्थ्य सेवा वडा स्तरसम्म नै विकास गर्ने राज्यको नीतिगत व्यवस्था छ। त्यही व्यवस्था अनुसार आधारभूत स्वास्थ्य केन्द्र हजुरहरूको वडामा स्थापना भएको हो। यो पुरानो स्वास्थ्य चौकी जुन हजुरहरूले सुनिराखेको स्वास्थ्य चौकी छ, त्यही स्वास्थ्य चौकी सरहको आधारभूत स्वास्थ्य सेवा प्रदायक संस्था हो र यो संस्थाबाट पाउने सेवालाई राज्यले दरबन्दी संरचनादेखि लिएर सङ्घले बनाएको एउटा प्रारम्भिक दरबन्दी संरचना छ। त्यसमा जनसङ्ख्याको हिसाबले दरबन्दी संरचना तोकिएको छ, तर स्थानीय सरकारले आफ्नो अनुकूलमा छुट्टै दरबन्दी संरचना पनि बनाउन सक्छ। त्यसरी चाहिँ संस्था सञ्चालित छ र यसको सेवाहरू हामीले दिइराखेका सेवा खोप सेवा मात्रै हो भन्ने जिज्ञासा पनि छ हजुरहरूको। हामीले परिवार नियोजन सेवा, खोप सेवा, सुरक्षित मातृत्व सेवा, सामान्य रोगहरूको उपचार गर्ने सेवा र अन्य जस्तो भिटामिन ए कार्यक्रम, भ्याक्सिनेसन, कोभिड भ्याक्सिनेसन कार्यक्रम र राज्यले खटाए अराएका कामहरू गर्छौँ। यो सबै भन्दै गर्दा हामी अहिले स्थायी कर्मचारी 2 जना मात्रै छौँ। जनसङ्ख्याको घनत्व र यहाँको सङ्घीय सरकारले बनाएको योजना अनुसार हुने हो भने यहाँ 10 जनासम्मको कर्मचारी आएर काम गर्ने वातावरण छ। 10 जना के गर्ने हो काम? स्वास्थ्यमा त खासै कामै छैन, त नगरेर नभएको हो, काम छ, काम धेरै छ। अनि राज्यले कस्तो परिकल्पना समेत गरेको छ भने घर घरमा जानको लागि 2 जना कर्मचारी, 2 जना स्वास्थ्यको अयव अयब AHW अयब भन्छ, एसिस्टेन्ट हेल्थ वर्कर अथवा हेल्थ एसिस्टेन्ट, यही समूहको 2 जना कर्मचारी हजुरहरूको घर घरसम्म जाने परिकल्पना पनि गरेको छ। र हामीले दिइरहने सेवा के के छन् र यो सेवा कसरी लिने भन्ने विषयमा यहाँ अहिले कोठा भाडामा बस्ने र बाहिरबाट बसाइ सरेर आउने मान्छेहरू धेरै हुनुहुन्न, स्थानीय बासिन्दा बढी हुनुहुन्छ, तर उहाँहरू धेरै आउनुहुन्छ, हजुरहरू कम आउनुहुन्छ र हजुरहरूलाई धेरैलाई जानकारी पनि छैन एउटा जस्तो लाग्छ। किनभने आर्थिक अवस्था राम्रो भएका मान्छेहरू धेरै हुनुहुन्छ, कमजोर भएका मान्छे कम हुनुहुन्छ। हाम्रो स्वास्थ्य सेवामा 58 प्रकारको औषधि निःशुल्क पाइन्छ। अघि दिदीले भन्नुभयो एउटा कान चाहिँ समस्या भएर गएको, किनेर लैजानुहोस् भन्नुभएको थियो। यो हाम्रो सेवासितै जोडिएर समग्रमा अब के छ भने कानमा राख्ने औषधि 58 प्रकारको औषधिभित्र छैन, कान चिलाउँदा राख्ने औषधि। अब समस्या छ, अब त्यो लिस्टमै परेन। अब यस्तै समस्या भयो भनेर सामुदायिक फार्मेसी राखेको हो। सामुदायिक फार्मेसी भनेको के हो भनेर नि प्रश्न गर्नुभएको थियो। सामुदायिक फार्मेसी भनेको तपाईँहरूकै करबाट अथवा वडा कार्यालयबाट हजुरहरूकै पैसा स्वास्थ्य संस्थामा बिउ पुँजीको रूपमा राख्ने, त्यसबाट सामान खरिद गर्ने र त्यसलाई नघट्ने गरी तपाईँहरूलाई फाइदा नलिएर दिने फार्मेसी पसल हो। फार्मेसी पसल हो, त्यसमा खरिद गर्नुपर्छ। र सबैलाई बाँड्यो, हामीले डाइपर राखेका छौँ, बच्चालाई लगाउने तेल राखेका छौँ, स्याम्पू राखेका छौँ, जे माग्नुभयो त्यही राखेका छौँ, यो ल्याइदिनुहोस् भनेर भन्नुभएको चिज राखेका छौँ। तर कसैले भन्नुहुन्छ, जानुहुन्छ, एक्सपायर पनि भएको छ, फेरि आउनुहुन्न, भन्ने जाने कुरा गर्ने हिँडिदिने फेरि नआउने पनि भएको छ, त्यस्तो पनि छ। अब यसमा अरू ठाउँभन्दा सस्तो छ। कतिपय 160 रुपियाँमा 60 रुपियाँमा बाहिर हजुरहरूले खरिद गर्ने औषधि हामी कहाँ 65 रुपियाँमा पाउनुहुन्छ। कतिपय 80 रुपियाँ पर्ने औषधि, एकैछिन है सर म सुन्छु, मैले सकिहालेँ, 80 रुपियाँ पर्ने औषधि 40 रुपियाँमा पाउनुहुन्छ। कति पर्सेन्ट छुट भनेर छुट्या छैनौँ हामीले। अन्य ठाउँ सञ्चालन गर्दा 15% 20% भन्नुभएको छ, तर हामीले सामुदायिक फार्मेसीको त्यो मर्म र भावना के हुन्छ भने जतिमा आयो त्यसमा नघट्ने गरी, नघट्ने भनेको जस्तै 76 रुपियाँमा आयो भने हामीले 80 रुपियाँ लिनुपर्छ, 75 लियो भने घट्यो, हाम्रो त्यो बाध्यता हुन्छ क्या, त्यहाँ मिलाउनु पर्यो नि त, घटाउनु पनि भएन, लिन पनि मिल्ने हुनु पर्यो सञ्चालनलाई। त्यस्तो मात्रै छ। सामुदायिक फार्मेसी त्यसरी सञ्चालन भएको छ। हामीले हालसम्म सामुदायिक फार्मेसीमा जम्मा लगानी गरेको रकम 2 लाख रुपियाँ हो। त्यसको 80,000को सामान आएर बसिया छ, त्यसलाई यहाँ माथि सरेर खोल्ने भनेर राखिरहेछौँ। 1,20,000मा 70,000 हामीसित खातामा जम्मा छ, त्यसलाई व्यवस्थित गरेर रुममा राख्ने भनेर अहिले थप खरिद गरेका छैनौँ। र 60-65 हजारको सामान अहिले पनि त्यही संस्थामा छ। अहिले सामुदायिक फार्मेसीको अवस्था यही हो, ठ्याक्कै क्लियर हजुरहरूलाई भनिदिएँ। अर्को अब यो जनताको चाहिँ अर्को मुख्य गुनासो निजी संस्थामै जानुपर्ने यो समस्याबाट हजुरहरू मुक्त हुने वातावरण छ। यो गर्न सकिन्छ, निजी संस्था जानै नपर्ने छ। नेपालको स्वास्थ्य संरचना यदि तपाईँहरूले बुझ्नुभयो, यसको भित्री रहस्य थाहा पाउनुभयो भने निजीमा पनि जानुहुन्न। यसमा हामीले अर्को महत्त्वपूर्ण कडी स्वास्थ्य बिमा हो भनेर स्वास्थ्य बिमा सप्ताह मनायौँ। यो 2 वर्षसम्म हजुरहरूले 3000, लगभग 3000 परिवार बाहिरबाट आएकोले पनि स्वास्थ्य बिमा गर्नु मिल्छ। यहाँ 3 महिनाभन्दा धेरै बस्नु भएको छ भने हाम्रो वडाबाट स्वास्थ्य बिमा गर्नु मिल्छ।
म सम्पूर्ण यस टोखा वडा नम्बर 4 वासीहरूलाई आजको यो सार्वजनिक सुनाइमा उपस्थित भइदिनु भएकोमा सम्पूर्णमा मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु। नमस्कार। अब प्रश्नहरू खानेपानी सम्बन्धी भन्छु म। पहिला खानेपानी सम्बन्धीमा के छ रहेछ भने अब हामीले भनिन्छ खानेपानी आउन पर्छ, आउन पर्छ, म जानुपर्छ जानुपर्छ भन्दा भन्दै ठाउँ ठाउँमा म पुगेँ। पुग्दै गर्दा पानी के रहेछ भने पानीको सञ्जाल रहेछ। पानी खोल्नेवालाले पानी खोलेको छ, तर हिउँद लगाएपछि त्यसमा स्रोत, पानीको स्रोत कम हुँदो रहेछ। त्यसो भन्दै गर्दा हाम्रो यस काठमाडौँ इलाकामा 6वटा पानीका ड्याम रहेछन्। यो मैले मन्त्री परिषदमा गएर, मन्त्रालयमा गएर पनि मैले कुरो बुझेँ। खानेपानी मन्त्रीको उसमा पुगेँ म। तर हाम्रो यो बाँसबारीको ड्याम सबभन्दा उच्च एरियामा रहेछ पानी जम्मा गर्ने ठाउँको मध्येबाट। र यसमा 1 गतेबाट, यही माघको 1 गतेबाट मेलौजी पानी आएको सबै ठाउँमा गहिरो गहिरो एरियामा त्यो भरिँदै गर्दाखेरि हाम्रोमा पर्सि आइतबारदेखि सेड्युल मिलाएर 12 घन्टा ढाबसी एरिया र 12 घन्टा गङ्गोकी एरियामा पानी खानको लागि हाम्रो टोखा नगरपालिकाको मेयरज्यू लगायत यस क्षेत्र नम्बर 5 को हाम्रो संसद प्रदीप पौडेलज्यूको पहलमा पानी हामीहरूले 24 घन्टामा 12 घन्टा ढाबसी एरिया 4, 5, 6, 7 र गङ्गोकी एरिया 8, 9, 10, 11 1, 2, 3 मा लगभग लगभग उता झोरको पानीले समेटेको रहेछ। त्यो भयो माथिल्लो लेभलको कुराहरू। अब ग्रास लेभलको कुरामा म जब वडामा आउँदै गर्दाखेरि 3-4 ठाउँमा पानी खाने पाइएन, पानी खान पाइएन भन्ने कुरो सुन्दै गर्दा सबभन्दा पहिला मैले बिर्सान्ती टोलमा पानी खुलाएँ। त्यहाँ जीआई पाइपहरू के भएको रहेछ भने पानी त्यो जमेर के अरे खिया जमेर 2 इन्चे पाइपमा हाफ इन्च पानी पनि नजाने भएको रहेछ। त्यो पाइप चेन्ज गरेर त्यहाँ पानी खुलाइयो। त्यसपछि सेकेन्डमा गणेश मन्दिर एरियामा पानी खुलाइयो। थर्डमा बिर्सान्ती टोलको अपोजिट हाम्रो यो सारथी स्कुल अहिले सर्यो, त्यो एरियामा पानी खुलाइयो। अहिले मैले अस्ति म हिजो मात्रै के भन्छ खानेपानीको केयुकेएलमा को मान्छेलाई बोलाएर आपकाछी एरियामा इस्टिमेट गराउँदैछु। र हाम्रो यहाँ हाम्रो के अरे यो लक्ष्मी भवन, लक्ष्मी दिदीले क्वेसन गर्नुभएको थियो हाम्रो एरियामा पानी आएन, यति वर्षसम्म पानी आएन भनेर। त्यस एरियाको इस्टिमेट मैले हाम्रो केयुकेएलमा दिइसकेको छु। त्यो इस्टिमेट अनुसार पाइप लाइन बिछ्याउने र हाम्रो बबीज्यूको घरको एरियामा पनि मैले त्यहाँ नापजाँच गरेर त्यो दिइसकेको छु। त्यहाँ पनि हुन्छ, हुँदैछ। तर यो सरकारी काम कहिले जाला घाम भन्ने जस्तो अलिकति सरकारी काम गर्दाखेरि टाइम लाग्दो रहेछ। म रात दिन खटेको छु, मर्निङ वाक इभिनिङ वाकमा ठाउँ ठाउँमा पुगेर म आफ्नो तर्फबाट म 5 वर्षको लागि म मेरो स्वास्थ्य ठिक हुँदै गयो भने म 5 वर्षसम्म मैले सबै ठाउँमा पानी खुलाउने कोसिस गर्नेछु भन्दै समुद्रमा सबै पानी बारेमा को जवाफ यही हो। अब पानी खुवाउने मैले 100% कोसिस गरेको छु, तर रात दिन हिँड्दाखेरि पनि पानी खोल्नेले पनि के मिलेन के भनेर उही पशुपतिले गीत गाए जस्तो कता कता बिगारिदिँदो रहेछन्। अनि यता पानी आएछ त यता आएन, राति पुग्छु उहाँ अनि बिहान पुग्छु उहाँ। मर्निङ वाकमा त्यो के भन्छ कृष्ण मन्दिर एरियामा पनि गएर म त्यसले पानी खोल्दै गर्दा नि एक यो पानी कता खोल्दैछस् भन्दा सोधिरहन्छु।
अनि तपाईँ हिँडे दिन मात्रै त आउँछ नि पानी, हिजो बिहान हिँड्नु भएको थियो, दिउँसो आयो, पानी पनि त्यस्तै रहेछ नि फेरि।
त्यही त त्यस्तै अब बत्तीको बारेमा, बत्ती पनि म हेर्छु, पुरा वडाभरिको बत्ती नि म हेर्छु।
होइन, तपाईँलाई जिम्मा दिनुभएको रहेछ उता, अनि तपाईँ हिँडे दिन मात्रै त आउने रहेछ पानी।
बत्तीको बारेमा के छ भने अब बत्तीको बारेमा म भन्छु दुई तिनवटा कुराहरू। बत्तीको बारेमा हामीले नगरबाट पनि बत्ती दिएको बत्तीहरू हाम्रो यस वर्षको भगवती माता ओह्रालो एरिया र कृष्ण मन्दिरदेखि हाम्रो जनकल्याण चोकसम्म नयाँ बत्तीहरू थपियो। त्यहाँका केही पुराना बत्तीहरू रिपेयर गरेर ठाउँ ठाउँमा गल्ली गल्लीमा मैले घर घरमा गएर पुगेर पनि बत्ती जोड्ने कोसिस गरेको छु। 100% हाम्रो वडामा झलमल गराउने कोसिस गरेको छु मेरो तर्फबाट। अब आज बनायो भोलि बिग्रन्छ त अब म के गरौँ, म त्यस्तो हुन्छ नि, यो प्राविधिक कुरो हो होइन। गतिलो बत्ती पनि छन्। अब वडाकोबाट पनि हामीले अब केही लाएन भने मेन रोडमा तुर्लुङ्ग त्यो बत्ती झुन्डाउन मिल्दो रहेछ, त्यहाँ हामीले राम्रो खाले हाल्नु पर्यो, नगरबाट ल्याएको मेन रोडमा। अनि त्यो वडाले जो हाल्छ गल्ली गल्लीमा सानसानो बत्तीहरू हामीले बत्ती बालेकै छ र पानी पनि सकेसम्म खुलाउने कोसिस गरेको छु, खुवाएको पनि छु। र भोल्टेजको बारेमा अब भोल्टेजमा के रहेछ भने फेरि अब तैरानी मैरानी कसले भर्ने पानी भने जस्तो म बाटो पर्दा नि पस्छु, नपर्दा नि त्यही बाटो घुम्दै गएर बत्तीमा म पुगेकै हुन्छु वसुन्धरामा। त्यहाँ भन्छु बिजुलीको पोलको लागि झिँगडा पोलहरू जस्तो तारको बारेमा नि आएको थियो, तारको बारेमा। अब त्यहाँ चिठी लिएर गएको छ, निवेदन लिएर गएको छ, सुनाएछ, आज गयो आउँदैछ सर, भोलि गयो आउँदैछ भन्दा भन्दै दसैँ आयो तिहार आयो सकियो, त्यस्तो भइरहेछ। अब यो के भनेर कसलाई के भन्ने, अब यहाँ कुरो त्यहाँ रहेछ क्या। अब हामीहरू कोसिस गरेकै छ, कोसिस गर्दा गर्दै नि केही चिजहरू ढिलाइ पनि हुँदो रहेछ अनि हुँदो पनि रहेछ, कोही कुराहरू कराउँदै गएपछि हुन नि हुन्छ केही मात्रामा त, तर अब कोसिस सबैमा गरिएकै छ, गर्ने छु भन्दै मेरा दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
सबैमा पुनः नमस्कार। आजको हाम्रो वडाको आयोजनामा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमध्ये 17 जनाबाट जुन जिज्ञासा प्रश्न राख्ने काम भएको छ, म सम्पूर्ण प्रश्नकर्ताहरूलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। र म छोटकरीमा कुरो राख्न अनुमति चाहन्छु। पहिलो प्रश्नकर्ता हाम्रो सुदर्शन भाइले राखेको प्रश्नबाटै म सुरु गर्न चाहन्छु। सुदर्शन भाइले पहिलो प्रश्नको रूपमा सडक पेटी तथा ढल मर्मतका लागि रकम उपलब्ध गराउने सम्बन्धमा भनेर एउटा पत्र लेख्नुभएको थियो र मैले सिफारिस पनि पठाएको थिएँ। र जुन उहाँले पठाएको भनौँ न उहाँले जुन किसिमले आह्वान गर्नुभयो, निवेदन दिनुभयो र उहाँ वडाको सिफारिस लिएर भनौँ न नगरपालिका जानुभएको थियो। तर वास्तवमा अब मैले पनि सिफारिस गरेको थिएँ, त्यहाँबाट भनौँ न योजना शाखाबाट पनि काम गर्ने भनेर मेयर साहबको टोक पनि लागेको छ। तर त्यो ठाउँमा नबन्ने भइसकेपछि हामीले भनौँ न अब जग्गा कहाँ खोज्ने, उहाँ देउराली जनताको सर, अब हाम्रो हरिभक्त सर हुनुहुन्छ, उहाँले ल ठिक छ जग्गा खोजौँ न त, जग्गा हामी जग्गा किनिदिन्छौँ भन्ने नि उहाँले वचन दिनुभयो। जग्गा अब धेरै ठाउँमा खोज्यौँ। त्यति बेलाको हाम्रो जनप्रतिनिधि हुनुहुन्छ हाम्रो मधुकर दाई अहिले जानुभयो के अरे, उहाँ र म भएर धेरै ठाउँमा प्रयास गऱ्यौँ, जग्गा कतै नै हामीले उपलब्ध गराउन सकेनौँ, जग्गा प्राप्ति भएन, पाएन हेर्नुहोस्। त्यसपछि हामी त्यत्तिकै ब्याक भयौँ हेर्नुहोस्। तर अहिले पनि देउराली जनताले के भनिरहेको छ भनेदेखि ल अब 1.5 करोडसम्म अब हामी खानेपानीकै लागि हो भने कतै ट्याङ्की बनाउने अथवा भनौँ अन्डरग्राउन्ड अथवा ओभरहेड ट्याङ्की जे बनाउँदा नि हामी दिन्छौँ भनेर उहाँले वचन दिइरहनु भएको छ। र अलिकति यो कुरो चाहिँ करसँग पनि अलिकति जोडिन आउँछ है। तर हामीले वास्तवमा अब हामीले उपचुनावमा बोलेका पनि हौँ, हामी पानी खुवाउँछौँ, पहिलो हाम्रो एजेन्डा नै पानी हुन्छ भनेर बोलेकै हौँ। जसरी हुन्छ हाम्रो वडावासीले पानी खुवाउनुपर्छ भन्ने कारणले गर्दाखेरि अलिकति हामी लचकता भएकै हो देउराली जनतासँग कर उठाउने कुरोमा। देउराली जनताले के भन्यो भने हामी एउटा भनौँ न एउटा औद्योगिक क्षेत्र, एउटा भनौँ न त्यसमा पनि तपाईँको औषधि उत्पादन गर्ने उसमा कर तिर्नु पर्दैन भन्ने कुरो उहाँहरूले एउटा पेपर ल्याउनु भएको छ। हामीले त्यति खोजी नीति गऱ्यौँ ल ठिकै छ नि त भन्ने हिसाबले खास भने देउरा हामी जनतालाई वडावासीलाई पानी खुवाउनकै लागि उहाँले त्यसरी भोट दिइरहनु भएको छ भनेर नै हामीले त्यति कडाइका साथ नलिएकै हो हेर्नुहोस् करको बारेमा। अहिले करको बारेमा हाम्रो अब इन्जिनियर साहबले पनि भनिसक्नु भएको छ, सचिवले पनि भनिसक्नु भएको छ। अहिले उहाँहरूले चाहिँ अब कर अब उहाँहरूको भनाइ चाहिँ 72 सालदेखि मात्र तिर्ने, के 75 सालदेखि हामीले चाहिँ अब निर्णय गऱ्यौँ 72 सालदेखि तिर्नुपर्छ भन्ने हिसाबले अब झन्डै अब 1 करोड कति 65 होइन 65 लाख रुपियाँको चाहिँ कर निस्केको छ। अहिले पनि उहाँहरू अब त्यही उसमा चाहिँ लागिरहेको छ। उहाँहरू चाहिँ नपुगेको सायद कहीँ छैन होला, सकभर कर नतिर्ने भन्नेमै उहाँहरू पुगिरहनु भएको छ। हामी जसरी पनि कर लिन्छौँ भनेर लागिरहेको छ। तर धापासी माविको निर्माण बजेट पुरा काम नभएको भन्ने कुरो नि उठाउनु भएको छ। यो कुरो सही हो। यो तपाईँको भूकम्प पुनर्निर्माण प्राधिकरण मार्फत चाहिँ 10 लाख रुपियाँ बजेट विनियोजन भएको जुन अब ए करोड त्यसमा चाहिँ कति भनेदेखि तपाईँको 30% बिलोमा चाहिँ ठेक्का पारेको रहेछ, जति बजेट आएको त्यति नहुँदो रहेछ। त्यसमा 7 करोडमा पनि तपाईँ भ्याटसहित गर्दाखेरि तब जम्मा 5 करोडको मात्रै काम भएको भन्ने कुरो आएको छ। भ्याटसहितको गर्दाखेरि 7 करोडकै काममा गनिँदो रहेछ। त्यो कुरो चाहिँ अब तपाईँलाई भन्न चाहेँ मैले। तपाईँको कुरो अहिले यति नै, अब छुटेको भए फेरि जोडौँला। अनि अर्को हाम्रो बलराम भट्टराई, दोस्रो हाम्रो प्रश्नकर्ताको रूपमा बलराम भट्टराई सरले राख्नुभएको छ धापासीको नयाँ भवनको बाटो छिटो निर्माण भनेर उहाँले सुझावको रूपमा राख्नु भएको छ र डिप बोरिङकै कुरो उठाउनु भएको छ। डिप बोरिङको कुरो मैले दोहोऱ्याएँ, त्यसरी अलि ढिलो भएको हो।
र धापासी माविको नयाँ भवनको बाटो पनि हामी बनाउँदैछौँ र यो वर्ष 29 लाख रुपियाँ अघि पनि मैले राखेको थिएँ, 29 लाख कति 50,000 कति हामीले छुट्याएका छौँ। र त्यसमा त्यो बाटो पनि हामीले नगरपालिकाको परिषदले 6 मिटरको बाटो भनेर चाहिँ हामीले निर्णय गरेका छौँ। त्यो बाटो विस्तार सहितको चाहिँ बनाउनु पर्ने र त्यो बाटो अब त्यही स्कुलकै नजिकै जुन बोरिङ पनि भएको कारणले गर्दाखेरि हामीले बाटो डाइभर्ट गर्ने भनेर त्यहाँ सेरवाल पनि लगाएको अवस्था छ र हामीले 6 मिटरको बाटो त्यहाँ विस्तार गर्नुपर्ने भए भएर अलिकति त्यहाँ हामी ढिला सुस्ती भएको हो। अहिलेलाई हामी त्यहाँ चाहिँ हामी मर्मत सम्भार चाहिँ गर्छौँ, यही आर्थिक वर्षमा चाहिँ गर्छौँ र अब विस्तारको चाहिँ अब आर्थिक वर्ष नयाँ आर्थिक वर्षमा गर्ने हाम्रो चाहिँ योजना रहेको छ। अर्को हाम्रो तेस्रो वक्ताको रूपमा मिना देवी शर्माले राख्नुभएको छ शिक्षा स्वास्थ्यमा लगानी के कस्तो भइरहेछ भन्ने कुरो। अब शिक्षा स्वास्थ्यको बारेमा भन्नुपर्दा अब यही हो। अब शिक्षाकै बारेमा अब धापासी मावि नेपाल सरकारको बजेट भए पनि अब भनौँ न भारतीय सरकारको बजेट भए पनि हामी बिल्डिङ बनाउने काम सम्पन्न भएका छौँ र त्यहाँ चाहिँ बिल्डिङ मात्र बनेको छ र अब जुन किसिमले तपाईँको शिक्षाको गुणस्तर बढाउनु पर्ने हो त्यो चाहिँ भएको छैन। र उहाँले फेरि स्थानीय बासिन्दाले सरकारी विद्यालयमा नपढाउनुको कारण के हो भनेर उहाँले सोध्नु भएको छ। यो कारण त अब तपाईँ हामी सबै आफै जगजाहेर छौँ होइन र? हामी स्थानीय मान्छेहरूले कतिजनाले भनौँ न आफ्नो छोराछोरीलाई सरकारी विद्यालयमा पढाएका छौँ, आफै बुझौँ होइन। त्यसमा अब जुन कुरो अब हामी सुदर्शन हाम्रो भाइसँग नि मैले यो कुरो जोड्न चाहेँ, जो चाहिँ यी धापासी माविमा उहाँले आफ्नो बच्चालाई पनि पढाउनु भएको थियो, सायद 2 वर्ष पढाउनु भयो होला। हजुर, त्यो ना बाबु यति ठुलो भइसक्यो होइन, पढेकै मान्छे हो। अब यहाँ विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भएर नि उहाँले गर्नुभएको हो। ल ठिक छ। अनि साधुराम खत्रीज्यूबाट नै राख्नुभएको छ भगवती मन्दिरदेखि तपाईँको विष्णुमती खोलासम्मको ढल छिटो गर्नु पर्यो भन्ने कुरो उहाँले सुझावको रूपमा राख्नु भएको छ। त्यसमा पनि हामीले धेरै प्रयास गरे हो। तपाईँको भूकम्प के भूकम्प भन्नु पर्दैन, यो काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट हामीले 85 लाख रुपियाँ विनियोजन गरेका पनि हौँ। त्यति बेला त्यहीँको भनौँ न स्थानीय मान्छेको अवरोधको कारणले चाहिँ हामीले त्यो बजेट चाहिँ अब सम्पन्न गर्न सकेनौँ, कार्यान्वयन गर्न सकेनौँ। र अहिले हामीले जुन अघि पनि कुरो उठाएको छ, अहिले सडक बोर्डको पैसा तपाईँको झन्डै 55 लाख रुपियाँ, 55 लाख रुपियाँमा साझेदारीमा चाहिँ तपाईँको 55 लाख रुपियाँ सडक बोर्ड ल्याएर राख्ने र बाँकी पैसा 33% के 30% चाहिँ नगरपालिकाले राख्ने भनेर हामीले अस्तिको नगर कार्यपालिका बैठकबाट निर्णय गरिसकेका छौँ र त्यो काम सायद हामीले यो आर्थिक वर्षभित्रमा चाहिँ सम्पन्न गर्नेछौँ। र अर्को हाम्रो ओमकार श्रेष्ठज्यूले राख्नुभएको छ, सडक र तार व्यवस्थापन राम्रो व्यवस्थापन भएन, किन भएन भन्ने कुरो राख्नुभएको छ। र सडक बत्तीको उसमा चाहिँ हामीले वडाको हाम्रो जनप्रतिनिधिहरूलाई चाहिँ हामीले कार्य विभाजन गरेका थियौँ। त्यो जसमध्ये चाहिँ हाम्रो ताराबहादुर थापा र हाम्रो सरोज भाइलाई चाहिँ जिम्मेवारी दिएका थियौँ र उहाँहरूले तपाईँको सडक बत्ती मर्मतको चाहिँ काम गर्नुभएको छ भने तार व्यवस्थापनको लागि केही काम चाहिँ गरेको छ, तर जति गर्नुपर्ने सबै ठाउँमा चाहिँ पुर्याउन सकेका छैन। तर एउटा के भने नगरपालिका स्तरीय नै एउटा तपाईँको समिति गठन भएको थियो, जसमा चाहिँ तपाईँको सम्बन्धित निकायहरू तपाईँको टेलिकम अनि यो तपाईँको केबुल टिभीहरू, इन्टरनेट नेट कम्पनीहरूसँग पनि उनीहरू एउटा समिति बनाएको भएर उनीहरूले नै गर्छन् भनेर हामीले अलिकति चाहिँ होल्ड गरेर बसेको हो। हेर्नुहोस्, वास्तवमा अब उनीहरूले काम गर्दा गर्दै अब अलिकति ढिला सुस्ती चाहिँ भएकै छ। अहिले अस्ति पनि मैले कार्यपालिका बैठकमा राखेँ, अब ढिला हुन्छ भने हामी वडाकै बजेटबाट हामी आफै गर्छौँ भनेर कुरो राखेका छौँ। सायद अब हामी यो आर्थिक वर्ष, बाँकी आर्थिक वर्ष यो 6 महिनाभित्रमा हामी त्यो काममा चाहिँ अगाडि बढ्नेछौँ भन्ने तपाईँलाई वचन दिन चाहन्छु। अर्को हाम्रो ऋषिराम काफ्ले सरले त एउटा भाषिक त्रुटिको मात्र कुरो उठाउनु भएको छ, त्यो अवश्य नै अब भएको होला सायद यहाँ। अनि रेणु सुनामजीले पनि कुरो उठाउनु भयो, अब ढलको समस्या भएको र खानेपानीको कुरो उठाउनु भएको छ। ढलको बारेमा अब रेणु सुनामको उस भनौँ न उहाँ बहिनीको घर अगाडि त हामीले ढल राखेकै हो, तैपनि उहाँको 4 घरको समस्याको कुरो उठाउनु भएको छ। त्यो पनि हामी अवश्य नै यो भनौँ न तपाईँको मर्मत सम्भार कोष अन्तर्गत हामी केही बजेट विनियोजन गरेका छौँ, त्यसमा अवश्य नै हामी राख्नेछौँ र काम सम्पन्न गर्नेछौँ भनेर तपाईँहरूलाई चाहिँ वचन दिन चाहन्छु। अर्को दलितको कुरो नि उठाउनु भएको छ उहाँले। दलितको विषयमा हामीले भनौँ न बजेट चाहिँ नराखेको राखेको राख्दै पनि दलितमा जो दलित भनेर उहाँहरू भनौँ न खासै भन्नुपर्दा धेरै पनि हुनुहुन्न, उहाँहरू 2-3 घर मात्रै छ। तर हामीले तपाईँहरूलाई घर घर आएर भनौँ न यसो गरौँ भन्ने भन्दा नि हामीले पटक पटक सूचना जारी गरे हो। हेर्नुहोस्, पटक पटक सूचना जारी गर्दाखेरि नआइसकेपछि हामीले वडा मार्फतै कार्यक्रमहरू गरिरहेछ। एउटा हामी सिलाइ बुनाइको कार्यक्रम पनि वडा दलितकै भनेर राखेको हो हेर्नुहोस्। तर यही वडामा पढ्ने भनौँ न दलित विद्यार्थी, जेनदार होइन, गरिबलाई भनेर हामीले झोला वितरण गर्ने भनेर हामीले करिब करिब होइन यो कार्यक्रम गरिसकेका छौँ। हेर्नुहोस्, आउनुहोस्, अब तपाईँहरू पनि आउनुहोस्, हेर्नुहोस्।
होइन सुन्नु न, अब खालि त्यो झोला बाँड्ने दलितलाई पढाउने भन्नुहुन्छ, अब हाम्रो बच्चाहरू नै छैनन् तपाईँको स्कुलमा पढ्ने होइन नि।
अब छैन नि त, अब के गर्नु त नि, राख्नु पर्यो होइन र तपाईँहरू छैन भनेदेखि त भएन नि होइन।
हामीलाई हुने काम गरिदिनु पर्यो होइन, हामीलाई चाहिने र हामीलाई हुने काम गरिदिनु पर्यो नि त भाइ। हाम्रो त यत्र केही नभए
त्यसरी राखेको छ। तपाईँको बजेट चाहिँ ऊ भएको छ नि 2 लाख रुपियाँ होइन, दलित भनेर राखेका छौँ, दलितकै उसबाट राखेको छ, त्यो बजेट त्यसरी कार्यान्वयन गर्दैछौँ।
दलितले पाउने सुविधा केही पनि पाएको छैन।
हजुर,
होइन भने दलितको नामै
अर्को हाम्रो लक्ष्मी कार्की दिदीको चाहिँ अब कुरा आएको छ पानीको समस्याबारे हाम्रो अब तारा दाईले राखिसक्नु भएको छ होइन। पानीको बारेमा पटक पटक तपाईँसँग त कुरो भइरहेकै छ हेर्नुहोस्। अब पानीको लागि अब हामी चुप लाएर चाहिँ बसेको चाहिँ छैन हेर्नुहोस्, तर जसरी हामीले बोलेको जुन समयमा हामी दिन्छौँ भनेर बोलेको त्यो गर्न नसकेको चाहिँ अब पक्कै पनि हो हेर्नुहोस्। पानीको लागि जुन बुस्टर पम्पका कुराहरू, अब खानेपानीको पाइपहरू हामीले करिब करिब धेरै ठाउँमा चाहिँ अब बिछ्याइसकेका छौँ। त्यो खानेपानीको पाइप बिछ्याएको के तपाईँहरूले सोको लागि मात्र त होइन, तर लाग्दा लाग्दै पनि अब ढिलो भएको छ। केयुकेएलको अब अघि उहाँले नै राखिसक्नु भएको छ, उहाँहरूको छुट्टै हुँदो रहेछ हेर्नुहोस्, उहाँहरूको दर भाउ उनीहरूको चाहिँ भनौँ न इस्टिमेट छुट्टै किसिमको हुँदो रहेछ। त्यही भएर नि हामीले चाहिँ अब आफ्नो हिसाबले चाहिँ गर्न नसकेको कारण खास भन्यो भने खानेपानीको कुरो त हामीले तपाईँको वडा नगरले गर्नै नपर्ने हो नि होइन। तपाईँहरू महसुल कसलाई तिर्छ, हामी खानेपानीलाई होइन, सबै उसले गर्नुपर्ने। त्यो हुँदा हुँदै पनि हामीले अरू बजेट कटौती गरेर हामीले लाखौँ रुपियाँ हामीले खर्च गरिराखेका छौँ। अब तपाईँकै भनौँ लक्ष्मीकारी घरदेखि नवीन प्रधानको घरसम्मको बाटो किन ढिला भइरहेको छ भन्ने कुरो अब तपाईँलाई भनौँ न मैले दुई तिनचोटि भनेकै छ के कारणले ढिलो भएको छ भन्ने कुरो होइन। पोहोर पनि पोहोरै सम्पन्न हुनुपर्ने हो, त्यो विविध कारणले चाहिँ भनौँ न तपाईँको ढिलो भएको छ। तर यो पटक चाहिँ हामी गर्छौँ, सम्पन्न गर्छौँ। र अब भित्तुना खाजा घरको नि डिस्टर्ब भइरहेको कुरो अब तपाईँको वडामा आएर नि भन्नुभएको छ होइन, अब बाटोमा भेट्दाखेरि भनिरहनु भएको छ, हामीले पनि भन्दैन त्यो अब राजुलाई चाहिँ भनिरहेकै छ होइन, भनिरहेकै छौँ। अब उहाँले अब चाहिँ गर्दिनँ, अब ठिकै छ मैले प्रयास गरिरहेको छु भन्ने कुरो भइरहेछ, तर अब सुनवाई भएन भन्ने कुरो चाहिँ अब नभन्नु होला, हामीले पनि भनिरहेछौँ। हेर्नुहोस्, भोला सरले राख्नु भएको छ, भोला प्रेम सरले योजना तर्जुमा गर्दाखेरि किन बोलाइएन भन्ने कुरो अब यो यस्तो छ, योजना तर्जुमा गर्दाखेरि योजना सङ्कलन गर्ने विभिन्न विधिहरू छन्। अब सरहरूलाई पनि थाहा भएकै होला, हामीले यो पटक चाहिँ टोल टोलमा गएर चाहिँ नगरेकै हो। हामीले कति चाहिँ भनौँ न तपाईँको अब फेसबुक मार्फतै तपाईँहरूले पठाउनुहोस् लिखित रूपमा होइन, इमेल मार्फत पठाउनु भनेर नि माग्यौँ, कति फोन मार्फतै नि कलेक्सन गरेका छन्, कतिले चाहिँ लिखित रूपमा चाहिँ पेस गरेका छन्। त्यो हिसाबले चाहिँ हामीले यो पटकको चाहिँ योजना चाहिँ त्यसरी तर्जुमा गरेका हो। र टोल विकास संस्थालाई सहभागी गराइएन भन्ने कुरो अब कति बेला चाहिँ हामीले पटक पटक हामीले भनौँ न हाम्रो वडाले चाहिँ आह्वान गरेका भनौँ न कार्यक्रमहरू कुनै फङ्सनहरूमा चाहिँ हामी प्रायः जसो हामी बोलाएकै हुन्छौँ, फेसबुक मार्फत गरेका हुन्छौँ। कतिपय बेला कस्तो हुँदो रहेछ भने अब सम्बन्धित व्यक्तिकै फोन नलाग्ने अथवा नउठ्ने भएको कारणले पनि हुनसक्छ, नत्र भनेदेखि हामीले वडाबाट चाहिँ प्रत्येक सङ्घ संस्थाहरूलाई होइन, टोल विकास संस्थालाई चाहिँ हामीले बोलाएकै हुन्छौँ। अब यसमा चाहिँ अब त्यहाँ कहाँ चाहिँ मिस भयो त्यो चाहिँ थाहा छैन है। अब बजेट छरिएको देखियो भन्ने कुरो गर्नुभएको छ। अब बजेट त यस्तो हुँदो रहेछ, बजेट त अब छर्नै पर्ने हुँदो रहेछ। हेर्नुहोस् है, बजेट त नछरिकन नहुँदो रहेछ त। अब कोही ठाउँमा भनौँ 2 लाख रुपियाँको डिमान्ड आउँछ भने उसलाई 20 लाख दिने भन्ने कुरो त भएन। कति ठाउँमा 1 लाखले काम सम्पन्न हुन्छ भने दिनै पर्यो। साँच्चीकै भन्ने हो भनेदेखि त हामीले वडाको उसमा एउटा योजनाको 5 लाख घटी नबनाउने भन्ने कुरै होइन। नगरसभामा पनि कुरो उठेकै हो, तर उठ्दा उठ्दै पनि अब भनौँ न थोरै थोरै बजेटमा पनि दिनुपर्ने भएको कारणले गर्दाखेरि अलि छरिएको देखेको चाहिँ हो। हेर्नुहोस्, यसमा चाहिँ अब यति नै भने यो उसमा चाहिँ। अनि यहीँको कुरो नि उठाउनु भएको छ, टोइलेटमा पानी नभएको होइन भन्ने कुरो। अब यो चाहिँ यस्तो भयो, अहिले बिदाको पनि दिन परेको हो। हेर्नुहोस्, फेरि यहाँ अब स्कुल सार्ने उसमा अलिकति यहाँ पानी तपाईँको इनार पनि अहिले अब बिग्रेकै अवस्था, मिसिन पनि बिग्रेको अवस्था भएको कारणले गर्दाखेरि नि अलिकति यहाँ चाहिँ अब समस्या भएको छ होइन। अनि हाम्रो सुशीला आमाले पनि कुरो उठाउनु भएको छ, पानी खोल्ने नियम बनाउनु पर्यो भन्ने कुरो। अब यो कुरो हाम्रो अब तारा सरले राखिसक्नु भएको छ। अब माइक्रो बसको कुरो पनि उठेको छ। यो माइक्रो बसको कुरो त हाम्रो अब भोला सरले नै पटक पटक राखिरहनु भएको छ होइन। अब यो माइक्रो बस अहिले एउटा समस्या के भने अहिले यहाँ हाम्रो अन्तिम स्टप यहाँ राख्ने गरेको ठाउँ अहिले उहाँ टोखा पुगेको रहेछ। अब हामी भनौँ न एउटा जुन हो यो यातायात व्यवसायीसँग समितिसँग बसेर छलफल गर्ने तर्खरमा छौँ। नभए अब सरहरू पनि सँगै जाउँ होइन, त्यहाँ छलफल गरेर कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ अब एउटा निचोड निकाल्ने तर्खरमा छौँ। मेलम्चीको पानी छिटो ल्याउनु पर्यो अब भन्ने कुरो पनि उहाँको रहेछ। अब मेलम्चीको बारेमा अब हुन त अब तारा सरले पनि केही राखिसक्नु भएको छ। त्यही मेलम्चीकै पानी तपाईँको बाँसबारीको ट्याङ्कीबाट यता ल्याउने भनेर यता नचढ्ने भएपछि झन्डै झन्डै तपाईँको कति 74 लाख रुपियाँ खर्च गरेर तपाईँको त्यहाँ बुस्टर पम्पहरू राखिसकेको अवस्था छ। सायद अब यहाँ मेलम्चीको सेड्युल सायद होइन अब आइतबार आउने भन्ने कुरो छ। मेलम्चीको पानी अब यता चाहिँ आयो भने हामी अवश्य नै पुरानै पाइपलाइनबाट, नयाँ पाइपलाइन त हामीले उ गरेका छैनौँ, पुरानै पाइपलाइन र हाम्रो वडाको तर्फबाट बिछ्याइएको नयाँ पाइपलाइन पनि छ। त्यो चाहिँ मेलम्चीको प्रोजेक्टबाट चाहिँ होइन, हाम्रो वडाको उसबाट बिछ्याइएको पाइपलाइनबाट हामी वितरण गर्ने भनेर लागेका छौँ। अब सायद हामी अब छिटै नै गर्नेछौँ। ल ठिक छ। अनि हाम्रो उमेश श्रेष्ठज्यूले नै राख्नु भएको छ, प्राविधिकज्यूलाई प्रश्न हो, उहाँले दिइसक्नु भएको छ। ए छैन, प्राविधिकज्यूलाई प्रश्न गर्ने कुरो खै उहाँ गइसक्नु भएको जस्तो, ल ठिकै छैन। उहाँले अब खानेपानीको समस्या हो ल अब म हाम्रो प्राविधिकज्यूलाई दिन्छु हाम्रो त्यो यो प्रश्नको उत्तरको लागि।
नमस्कार, हाम्रो उमेशजीले सोध्नुभएको प्रश्नको म उत्तर दिनु गइरहेको छु। उहाँले चाहिँ यता मयाडोलतिर तल च्यासिन्डोल जाने च्यासिन्डोल खरेको उहाँले योजनाको लागि, योजना सम्पन्नको लागि वडाबाट सिफारिस लानुभएको छ 7 लाखको, जुनमा चाहिँ बुनपाको 7 र 6 को राजकुलोमा उहाँहरूले चाहिँ बक्स कलभर्ट बनाउनु भनेर नयाँ योजना ल्याउनु भएको छ। उहाँहरूको उता बुनपा 6बाट 1 करोडको बजेट राखेको छ, जसमा चाहिँ त्यहाँ वर्षेनी यो च्यासिन्डोल एरिया तल यो चियान एरियामा डुबान हुने भएकोले उहाँहरूले चाहिँ त्यहाँ आरसिसी स्ट्रक्चरको बक्स कलभर्ट बनाउने, यहाँ च्यासिन्डोल जाने यो भद्रकाली डेरीभन्दा अलिक तलको चोकदेखि तल विष्णुमती खोलासम्म उहाँहरूले चाहिँ त्यहाँ बक्स कलभर्ट बनाउनु भनेर योजना ल्याउनु भएको छ। त्यसको लागि हाम्रो दुईटै नगरपालिका बिच एमओयु गरेर डिपिआर बनाएर त्यो काम सम्पन्न गर्नलाई प्रस्ताव आएको हुनाले उहाँले माग गर्नुभएको योजना 7 लाखको राधे राधे टोलमा ढल राख्ने चाहिँ त्यसको सिफारिस नगरपालिका पुगिसकेको अवस्थामा पनि हामीले त्यो कामलाई ठुलो ठुलो बजेटको काम हुने भएकोले चाहिँ त्यसलाई चाहिँ अहिले पोस्टपोन गरेर पछिको ठुलो बजेटमा समावेश गर्ने भनेर हामीले त्यो काम रोकेको चाहिँ हो। उहाँ प्रश्नकर्ता गइसक्नु भएको हुनाले पनि तपाईँहरूलाई सुझाव।
र त्यसको लागि हामीले एउटा यो वर्ष हामीले बजेट पनि राखेका छौँ। यो रिचार्ज सिस्टम प्रणालीले चाहिँ लागू गर्ने भनेर करिब 4 लाख रुपियाँ हामीले बजेट विनियोजन गरेका छौँ र यो वर्ष हामी लागू पनि गर्छौँ। र उहाँले अर्को कुरो सार्वजनिक जग्गामा पानी पुनर्भरणको लागि पोखरी निर्माण जस्तो चाहिँ पोखरी निर्माण गर्नुपर्छ भन्ने कुरो राख्नुभएको छ। त्यो कुरोलाई पनि अहिले हामीले सार्वजनिक जग्गा संरक्षणको लागि हामी लागिरहेका छौँ र सार्वजनिक जग्गाको के टोखा नगरपालिका मुख्य चाहिँ एउटा कार्यपालिका बैठक नगरसभाले नै मेरै नेतृत्वमा चाहिँ 9 सदस्यीय एउटा सार्वजनिक जग्गा संरक्षण समिति गठन भएको छ र हामी झोरको 1 नम्बरबाट चाहिँ विधिवत रूपमा चाहिँ त्यो कार्य प्रारम्भ गर्ने हामीले निर्णय गरेका छौँ र त्यही अनुसार लाग्नेछौँ। र उपयुक्त ठाउँमा उहाँले भनेको जस्तै पोखरी र पोखरी पनि निर्माण गर्नेछौँ र हाम्रो रामबहादुर ठकुरीले पनि राख्नुभएको छ खेल मैदानका कुराहरू, इन्डोर गेम हलको भनौँ न को पनि कुरो उठाउनु भएको छ र जग्गाको प्रकृति अनुसार हामी अब खेलकुद मैदान, पार्क लगायत यो खानेपानीको पुनर्भरणको लागि पोखरी पनि हामी निर्माण गर्दै जाने चाहिँ हामी जानेमा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ।
जगदीश मान राज भण्डारी सरले राख्नुभएको छ डिप बोरिङ गर्ने काम बन्द गर्नुपर्छ भन्ने कुरो। अब यो कतिले चाहिँ डिप बोरिङ खन्नुपर्छ भन्ने कुरो आइरहेको छ। अब उहाँको कुरो नि एक हदसम्म त सही हो। अब डिप बोरिङ पनि नगर्ने, अब खानेपानीको चाहियो भनिरहने, अब कसरी हुने? हामीसँग मूल त केही छैन, मूल भएको ठाउँमा चाहिँ यो कुरो लागु हुन्छ होला। र डिप बोरिङ अब के भन्दैन, अब हाम्रो अब यहाँ कुरो बाजी अब भनौँ न, अब एउटा यहाँको सहभागीहरूबाटै कसैले भन्छ मेलम्चीको पानीको मात्र भनौँ न, मेलम्ची मात्र स्थायी समाधान होइन भनिरहनु भएको छ, कतिले डिप बोरिङ अब खन्नु हुन्न भन्ने कुरो आइरहेछ। अब हामीसँग स्रोत छैन, प्राकृतिक स्रोत के छ त? हाम्रो मुहान छैन हामी कहाँ, हेर्नुहोस्। अब त्यो दुईवटा विकल्प बाहेक हामीसँग नभएको कारणले गर्दाखेरि अब कसरी गर्ने हो? पानी त जसरी नै चाहियो। अब हामीले अब डिप बोरिङ पनि अब गरेको डिप बोरिङ पनि सञ्चालन गर्छौँ, ढिलो हुँदा हुँदै पनि अब हामी गर्नुपर्छ कुनै पनि हालतमा भनेर लागिरहेको अवस्था छ। र मेलम्चीको पानीलाई पनि यथाशक्य हामीले यहाँ ल्याउने भनेर प्रयत्न गरिरहेका छौँ। अब सायद अब यो सेड्युल हाम्रो अब तारा सरले खास भने खानेपानीको जिम्मेवारी चाहिँ हाम्रो तारा सरलाई दिएका छौँ, वडा हामीले कार्यविभाजन पनि गरेका छौँ। र डिप अब जुन अब त्यो मेलम्ची खानेपानीको लागि हामीले बुस्टर पम्प, यो जिरो पम्पमा चाहिँ दुईवटा बुस्टर पम्प पनि राखिसकेको अवस्था छ। अब सायद अब मेलम्चीको पानी छोडेको खण्डमा सायद अब भनौँ न खानेपानीको समस्या केही भयो भने समाधान भनौँ न हुने हामीले आशा गरेका छौँ। आशा लामा बहिनीले राख्नुभएको छ खानेपानीको पाइपलाइन मर्मत तथा फेर्नुपर्ने भनेर। हो, उहाँले भनेको कुरो सही कुरो हो। पहिला चाहिँ भनौँ न त्यतिकै मेसिनै नलाउँदाखेरि पनि भनौँ न एउटा छतको ट्याङ्कीमा समय पानी जान्थ्यो भनेदेखि अहिले अब स्रोत चाहिँ हामीले बढाउन सकेका छैनौँ। उपभोक्ताहरू चाहिँ भनौँ न दिन प्रतिदिन बढिरहेको कारणले चाहिँ अब त्यो समस्या आएको पक्कै पनि हो। र यसको लागि अब केही पैसा हामीले पाइपलाइन विस्तार भनेर वडाले बजेट पनि राखेका छौँ। आवश्यक ठाउँमा हामी पाइपलाइन विस्तार भनौँ बाँकी रहेको ठाउँमा अवश्य पनि विस्तार गर्दै जानेछौँ। हाम्रो कृष्ण नेपाल भाइले उहाँ भनौँ न सहभागीमा चाहिँ अन्तिम वक्ताको रूपमा चाहिँ उहाँले कुरा राखिसक्नु भएको छ, अहिले जानुभएको छैन हो। उहाँको कुरो पनि सही हो। हामीले सुरुकै भनौँ न 74 सालकै चुनावमा पनि हामीले खानेपानी लाई चाहिँ पहिलो नाराको रूपमा, पहिलो समस्याको रूपमा समाधान गर्ने भन्दा भन्दै पनि अब विविध कारणवश हामी लाग्दा लाग्दै पनि ढिलो भएको पक्कै हो। त्यसको लागि अब हामी माफी चाहन्छौँ। अझै पनि हाम्रो प्रयास जारी छ, हामी पानीको लागि लागिरहेको छौँ भन्न चाहन्छु। यो भवनमा वडा कार्यालय बस्न सकिन्न र भन्ने कुरो नि राख्नुभएको छ उहाँले। यही भवन, यो धापासी माविको पुरानो भवन, यो वास्तवमा यो भवन अहिले रङरोगन गरेर चाहिँ अब राम्रो देखिएको अवस्था छ। अब 72 सालको भूकम्पमा परेर यो भनौँ न एउटा तपाईँको रातो स्टिकर लगाएको बिल्डिङ हो। अर्को भवन नभएको कारणले हामीले यही भवनमा बच्चाहरूलाई पढाउन बाध्य भयौँ र अहिले अर्को भवन बनिसकेर पनि हामीले भनौँ त्यहाँ चाहिँ निर्माण पूर्वाधारको निर्माण अझै पनि बाँकी भएको कारणले गर्दाखेरि सबै विद्यार्थी लान सकिरहेको अवस्था छैन। र यो भवन भत्काएर हामी भनौँ न तपाईँको वडा कार्यालय भवन वडा पनि तपाईँलाई भनौँ न थाहै छ, अहिलेसम्म हामी भाडामा बसिरहेको अवस्था छ। त्यही भएर यो चाहिँ अब तपाईँको वाल सिस्टमको भवन यता बनेको भनौँ न तपाईँ पक्की भवन पनि तपाईँको चर्केको अवस्था हो। त्यही भएर हामीले पुरानो भवन भत्काएर चाहिँ नयाँ भवन बनाउने भयो भन्ने कुरा हो। अब वडाको बजेट भनौँ न बढी भएर राख्ने ठाउँ कतै नभएर चाहिँ पक्कै पनि होइन, वडाको भवन पनि एकदम आवश्यक छ र हामीले डिपिआर तयार गर्दैछौँ। डिपिआरको लागि हामीले पैसा छुट्याएका छौँ। सायद हामी आउँदो नयाँ आर्थिक वर्षमा चाहिँ भवन सुरु गर्छौँ होला। अब देउराली जनताको करको बारेमा त अघि नै कुरो उठिसकेको छ। अब उहाँ भनौँ न आफै देउराली जनताको चाहिँ एउटा स्टाफ पनि हुनुहुन्छ। अब उहाँले राख्नुभएको जुन किसिमको सल्लाहको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो वडालाई चाहिँ अब उदाहरणीय वडा बनाउनु पर्छ, सकिन्छ भन्ने कुरो, त्यसमा म उहाँ भाइलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। हाम्रो वडा समितिको चाहना पनि त्यही हो, 11 वडामध्ये यो धापासीलाई चाहिँ एउटा उदाहरणीय र उत्कृष्ट वडा बनाउने भनेर हामीले बोलेका छौँ र हामी अवश्य नै पुरा गर्ने चरणमा छौँ, हामी गर्दैछौँ र एउटा अभियानको रूपमा लागेका छौँ। र ढिला पनि भइसकेको कारणले गर्दाखेरि कति अब उहाँ यहाँले उठाउनु भएको जिज्ञासा प्रश्नको उत्तर मैले अब दिन सकेँ वा सकिनँ मलाई थाहा भएन। र अब पुनः भनौँ न अझै पनि जिज्ञासाहरू छन् भनेदेखि तपाईँले लिखित रूपमा पनि वडामा तपाईँले राख्न सक्नुहुनेछ। हामीबाट जुन किसिमले भनौँ न काम गर्दै जाँदाखेरि नियतवश हामीले कुनै पनि कमी कमजोरी गरेका छैनौँ, भुल गरेका छैनौँ भन्ने जस्तो लाग्छ। तर भनौँ न एक हिसाबमा हामीले जानी नजानिकन गलत भुलवश केही गल्ती कमी कमजोरी भएको छ भने हामी क्षमा चाहन्छौँ र तपाईँहरूकै सल्लाह सुझाव, तपाईँहरूकै भनौँ न निर्देशन, तपाईँहरूकै भनौँ न एक हिसाबले माया ममताले नै हामी वडा अगाडि बढ्ने हो। यो हाम्रो साझा समस्या हो। वास्तवमा भन्नुपर्दाखेरि यहाँ अब अघि कुरो उठ्यो जुन भ्रष्टाचारका कुराहरू सुनिएन, साँच्चीकै भन्नुपर्दाखेरि भ्रष्टाचार अब हाम्रो नजरले हेर्दाखेरि है हाम्रो कुनै मनसाय पनि छैन। भ्रष्टाचार गर्ने, दुई चार पैसा भनौँ चाहिँ लोभ लालच देखाउने भन्ने कुरो पक्कै भएको छैन। तर कतिपय कुरो अब तपाईँहरूलाई लाग्न सक्छ, भनौँ न एउटा सतहमा चाहिँ अब यिनीहरूले केही गर्यो कि भनौँ न भित्री कुरो यथार्थमा भनौँ न के भइरहेछ भन्ने कुरो नबुझेर पनि हुनसक्छ। कतिपय अब योजनाहरू दोहोरिएको छ, अब हाम्रो सुदर्शन भाइले नै भ्रष्टाचार भएको छ भन्ने कुरो राख्नुभएको छ। यो कुरोमा चाहिँ भनौँ न यदि भ्रष्टाचार भएको छ अथवा हामीले कुनै त्यस्तो गलत नियतवश चाहिँ भनौँ न गलत मनसायले कुनै बजेट चाहिँ भनौँ न लुकाएर भनौँ न अथवा बाँडीचुँडी गरेर खाने त्यस्तो कुनै पनि मनसाय हामीले राखेका छैनौँ जहाँसम्म लाग्छ है। हामी हेर्नुहोस्, अब हामी जनप्रतिनिधिमा पनि त्यो छैन र कर्मचारीमा पनि देखेको छैन है। सो भाइ अब त्यो कुरो चाहिँ भनौँ न राख्न चाहन्छु। र आज अब जे जति कुराहरू अब भनौँ न एक हिसाबले समय ढिलो भइसकेको कारणले पनि अलिकति भनौँ सबै कुरो चाहिँ अलिकति विस्तृत रूपमा राख्न पाइएन। सबैजना चाहिँ सहभागी भइदिनु भयो होइन, व्यस्त समयको बावजुद पनि आइदिनु भयो। हाम्रो कार्यक्रम जहाँसम्म लाग्छ मेरो विचारमा हामीले चाहिँ सम्पन्न गर्ने क्रममा छौँ, आइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कतिपय कुराहरू अब सबै कुरो यहाँ भनौँ न यो 2-3 घन्टाको बिचमा चाहिँ अब नआउन सक्छ, आएको पनि छैन। त्यो कुरा लिखित रूपमा तपाईँहरूले वडामा आएर तपाईँहरूले राख्न सक्नुहुनेछ र मौखिक रूपमा पनि तपाईँहरूले चाहिँ सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्दै म पुनः तपाईँहरूलाई धन्यवाद दिँदै म माइक्रोफोन हाम्रो सञ्चालक मित्रलाई दिन चाहन्छु। धन्यवाद।
अन्त्य भएको यो कार्यक्रम चाहिँ सकिएको घोषणा म आफैले गर्न चाहेँ र तपाईँहरूको सहभागिताका लागि र मेन कुरा जो अहिलेसम्म बस्दिनु भयो तपाईँहरूप्रति एकदमै धेरै धन्यवाद ज्ञापन गर्दै म पनि बिदा चाहन्छु। अर्कोचोटि फेरि भेट हुने आशासहित। Thank you.